सबैमा नमस्कार, मेरो नाम ओजस्वी सुवेदी। हालैमा भएको एमबिबिएस तर्फको एकीकृत प्रवेश परीक्षा अर्थात् कमन इन्ट्रान्स इक्जामिनेसनमा अल नेपाल ऱ्याङ्क 53 ल्याउन सफल। Currently a first year student at the Patan Academy of Health Sciences। आजको यो भिडियो चाहिँ सानो पोडकास्ट भने नि अथवा इन्टरभ्यू भने पनि अथवा दुईवटा स्कलरसिप होल्डरहरू बिचको चाहिँ एउटा टक सेसन, सबैको एउटा मिश्रण जस्तो रहनेछ। अब ढिला नगरिकन चाहिँ हामी आजको गेस्टतर्फ लागौँ। आजको मेरो भिडियोको चाहिँ गेस्ट हुनुहुन्छ हालैमा भएको एमबिबिएसतर्फ चाहिँ 163.75 मार्क्स ल्याई अल नेपाल ऱ्याङ्क 62, सँगसँगै बिडिएसतर्फ चाहिँ 164.25 मार्क्स ल्याई अल नेपाल ऱ्याङ्क चाहिँ 119 ल्याउन सफल आकाश केसी। स्वागत छ साथीलाई यो सानो एउटा इन्टरभ्यूमा। अब साथीको सानो इन्ट्रोडक्सनबाटै हामीले चाहिँ औपचारिक रूपमा चाहिँ यो भिडियोलाई अघि बढाउँ।
सबैजनाले नमस्ते, मेरो नाम आकाश केसी हो। मेरो घर चाहिँ बागदुला प्युठान हो। मैले भर्खरै भएको सिएमबिबिएस इन्ट्रान्स इक्जाममा अल नेपाल ऱ्याङ्क 62 र बिडिएसमा 119 ऱ्याङ्क ल्याउन सफल भएको थिएँ र साथै साथी ओजस्वीलाई पनि यो आफ्नो कुरो राख्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद साथी। अब ढिला नगरिकनै अब हामी चाहिँ अब भिडियोतर्फ चाहिँ अघि बढाउँ है त। फेरि अब फर्केर चाहिँ 2-2.5 महिना अथवा 3 महिना अघि जान चाहे होइन, त्यो रिजल्ट आएको क्षणमा तिम्रो आफ्नो रियाक्सन कस्तो थियो, आफ्नो परिवारको रियाक्सन कस्तो थियो, त्यसलाई सम्झिन पर्दा छोटकरीमा के भन्न चाहन्छ तिमीले?
रिजल्ट चाहिँ अब त्यो रिजल्ट आउनुको 3-4 दिन अघि चाहिँ, 4-5 दिन अघि चाहिँ आज आउँछ आज आउँछ भनेर हल्ला चलिरहेको थियो ग्रुपहरूमा पनि। त्यही भएर म चाहिँ अब रिजल्ट आउनुको 4-5 दिन अघि चाहिँ रिजल्ट आउँछ भनेर ऊ दिन रात त्यही फेसबुक स्क्रोल गर्दै बसेको थिएँ। रिजल्ट चाहिँ अलि आएन, ढिला आयो। अनि रिजल्ट अब सायद कार्तिकको 24-25 गतिर आएको थियो क्या, त्यस 9:30 बजीतिर। म फेसबुक स्क्रोल गर्दै बसेको थिएँ त त्योभन्दा अब रिजल्ट आएको थाहा हुनु अघि नै मलाई साथीले पिडिएफ पठाइदिएको थियो। त्यो अनि पिडिएफ मात्र पठाएको थियो, अरू केही म्यासेज लेखेको थिएन। मैले चाहिँ के सोचेँ भने अब योभन्दा अघिल्लो साल त नाम पनि आएको थियो रिजल्टमा, अब साथीहरू रिजल्ट हेरेको होला, मेरो नाम निस्केन कि, त्यही भएर मलाई केही पनि म्यासेज गरेन, नै त निस्केको भए त कङ्ग्रेचुलेसन केही न केही त लेखिहाल्थ्यो भन्ने सोचेको थिएँ। अनि त्यसपछि पिडिएफ डाउनलोड गरेँ, अनि हेर्दा चाहिँ सिम्पल नम्बर मात्र दिएको रहेछ, नाम दिएको रहेछ। मैले 400 ऱ्याङ्कदेखि अब 300 वटा स्कलरसिप सिट छन् होइन, अब 400 ऱ्याङ्कसम्म त स्कलरसिप पाउँछ भनेर मैले 400 ऱ्याङ्कदेखि माथितिर हेर्दै गएँ। अनि पाइनँ, ऊ आफ्नो सिम्बल नम्बर अब म्याच भएन, अझै 200 ऱ्याङ्क फेरि 100 ऱ्याङ्कसम्म पनि पुग्दा पनि भएन। त्यसपछि झन् मन आत्तिन थाल्यो, अब जति माथि गयो त्यति अब अलि सम्भावना कम होला जस्तो लाग्दै गयो। अनि माथि हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ, 62 नम्बरमा चाहिँ मेरो सिम्बल नम्बर 20,614 ठ्याक्कै 62 नम्बरमा रहेछ। अनि फेरि मैले फेरि चेक गरेँ 4-5 चोटि हो कि होइन भनेर, हो छ। त्यसपछि अब म चाहिँ ठ्याक्क नाम निस्क्यो भनेर चिच्चाएँ। साइडमा दिदी हुनुहुन्थ्यो र भाइ थियो, अनि के भयो भनेर चम्के तिनीहरू पनि, नाम निस्क्यो, राम्रै ऱ्याङ्कमा नाम निस्क्यो भने। अनि सबजना खुसी भयो। अनि दिदीले मम्मीले भन्नुभयो नाम निकाल्यो, राम्रै ऱ्याङ्कमा नाम निकालेछ भन्नुभयो। अनि एकदम माहौल एकदम राम्रो थियो त्यति बेलाको।
ठिक छ, सबै परिवार खुसी होइन। अनि हिजोको दिनमा हामी एउटा साधारण एसपाइरेन्स नै थियो होइन, हिजो कार्तिक 15 गतेभन्दा अगाडि र हिजोको अनि आज चाहिँ अहिले यसरी अब स्कलरसिप होल्डर भइसकेपछि हिजोको दिनको आकाश केसी र आजको दिनमा तिम्रो के फरक पाउन सकिन्छ त हामीले?
फरक चाहिँ अब त्यही अलि कन्फिडेन्सको फरक हो। अलि योचोटि चाहिँ अहिले चाहिँ नाम निस्केपछि चाहिँ अलि बाहिर फेस गर्दा पनि अलि कन्फिडेन्ट भएको छु। त्योभन्दा रिजल्ट अघि चाहिँ अब सिईको प्रिपेरेसन गर्ने फेजमा चाहिँ बाहिर निस्किँदा पनि अलि अलि अन्डर कन्फिडेन्ट भएको। अब सोद्धा कसैले के गर्दैछस् भन्दा चाहिँ अलि अलि कन्फिडेन्स चाहिँ त्यति हुन्थेन। अहिले चाहिँ बाहिर निस्किँदा पनि एकदम बोल्दा पनि कन्फिडेन्टली बोल्छु। त्यही हो, अहिले चाहिँ अब नर्मल भइसक्यो। रिजल्टको दिन चाहिँ एकदमै अलि एक्साइटेड भएको थिएँ। अब एमबिबिएसको हाइप पनि अब त्यतै गर्छ, ग्रुपहरूमा पनि एकदम बढ्यो नि, त्यो कारणले अलिक स्पेसल फिल जस्तो भएको थियो रिजल्ट आएपछि। त्यसपछि टाइम बित्दै गएपछि अहिले चाहिँ एकदम नर्मलै राख्छ, अहिले केही जस्तो पनि लाग्दैन।
त्यही त, सुरु सुरुमा त सेलिब्रेटी नै भइयो क्या होइन गाउँघरमा यसो। त्यही त, अब भिडियो अघि बढाउनुभन्दा पनि पहिला मैले के कुरा जोड्न चाहेँ भन्दा हामी यो पाटनको केही साथीहरू मिलेर यसरी पोडकास्ट अर्गनाइज गर्नु अथवा आफ्नो एक्सपिरियन्सलाई चाहिँ सेयर गर्नुको चाहिँ मुख्य उद्देश्य भनेको तपाईँ पनि सिईको जर्नीमा होमिँदै हुनुहुन्छ भने यो जर्नीलाई केही न केही पर्सेन्ट चाहिँ सहज होस् भन्ने एउटा निस्वार्थ भावनाका साथ हामीले चाहिँ यसरी भिडियो सुट गर्दैछौँ। कस्तो हुन्छ भन्दा भाइ बहिनी, यो मिहिनेत धेरै हुन्छ होइन, 6-7 घन्टा सुतेर सुत्न पनि हुँदैन कि होइन, सकिँदैन, त्यसरी पनि पढिरहेको हुन्छन् कसैले। अनि त्यहाँ पनि के हुन्छ भन्दा राम्रो एउटा गाइडेन्स, राम्रो मेन्टरसिपको चाहिँ ल्याकिङको कारणले 2-3 मार्क्स हुन्छ कि 5-10 मार्क्स हुन्छ कि त्यतिले चाहिँ स्कलरसिप छुट्छ कि होइन, छुट्न पर्ने अवस्था आउन सक्छ। हो, तपाईँको पनि यो सिईको चाहिँ जर्नीमा चाहिँ यो एउटा गाइडेन्स अथवा मेन्टरसिपको चाहिँ ग्यापलाई चाहिँ पूर्ति गर्ने उद्देश्यको साथ चाहिँ हामीले यो भिडियो बनाएका छौँ। त्यही भएर तपाईँको म्याक्सिमम् क्वेरीहरूलाई चाहिँ हामीले यहाँ कभर गर्ने उद्देश्य हाम्रो रहनेछ भने केही पनि अझै पनि छुटेका छन् भने तपाईँले तल चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। अब चाहिँ मैले भिडियो यो अब पोडकास्टको एउटा डिरेक्सनलाई चाहिँ मैले पढाइतिर राख्न चाहेँ होइन। तिम्रो प्लस टूमा पढाइ कस्तो थियो होइन, अनि कति किताब पढिन्थ्यो कि लेक्चरतिर बढी डिपेन्डेन्ट थियो कि कस्तो थियो, थोरै यहाँ क्लियर बनाउनु।
मेरो प्लस टूको चाहिँ अब त्यही हो, अब 10 र 11को कुरा हुन्छ। अब 10मा चाहिँ त्यस्तो एकदम कम, साइन्स बुक पनि सानो, सबै अब इक्जामको 2-3 दिन अघि पढेर अब राम्रै मार्क्स पनि ल्याउन सकिने खालको हुन्थ्यो 10सम्म चाहिँ। अब 11मा आए चाहिँ त्यस्तो हुने रहन्छ। अब त्यही तरिकाले पढ्न खोजेँ 11मा पनि। अब सुरुको अब फर्स्ट टर्मिनल इक्जाम पनि त्यति राम्रो भएन, सेकेन्ड पनि अब ठिकठाकै गयो भनौँ, सोचे जस्तो गएन। अनि फिजिक्समा पनि झन् म फिजिक्समा पनि
फर्स्ट टर्ममा कति आएको थियो? 11को पहिलोमा जिपिए कति आएको थियो?
मेरो 11 कति 10मा
फर्स्ट टर्ममा के, 11को फर्स्ट टर्ममा।
11को फर्स्ट टर्ममा चाहिँ अब खै जिपिए चाहिँ आएको थिएन, पर्सेन्टेजमा चाहिँ आएको थियो सायद 70को एराउन्डमा आएको थियो सायद।
ए भन्दै जाऊ, त्यही त।
त्यही हो, अब 11मा अब कसरी पढ्ने के पढ्ने अब त्यो बुझ्दा बुझ्दै अलि टाइम नै लाग्यो अलि 11को बुझ्न। अनि त्यही 11को लास्ट लास्टतिर चाहिँ पढ्न सुरु गरेको थिएँ। 11 चाहिँ ओभरअल त्यति राम्रो चाहिँ भएन मेरो, अलि राम्रोसँग पढिएन, लेक्चर पनि त्यस्तो हेरिने गरेन, बुकहरू पनि पढेन, सरहरूको नोटहरू पढ्ने त्यही गऱ्यो। अनि 12 पछि चाहिँ 12को स्टार्टिङदेखि चाहिँ मैले अब राम्रोसँग पढ्न सुरु गरेँ। 11मा चाहिँ थाहा थियो सिई एमबिबिएस इन्ट्रान्स इक्जाम हुन्छ भन्ने, मैले त्यो 11मै सोचिसकेको थिएँ त्यो दिन। अनि पोडकास्टहरू इन्टरभ्यूहरू हेर्दै जाँदा चाहिँ अब त्यही प्लस टूकै क्वेसनहरू आउने, प्लस टूको टेक्स्ट बुक राम्रोसँग पढेपछि इन्ट्रान्स इक्जाममा राम्रो गर्न सकिन्छ भन्ने चाहिँ अब थाहा पाएको थिएँ। त्यहीबाटै 12को स्टार्टिङदेखि चाहिँ मैले इन्डियन लेक्चरहरू पनि हेर्थेँ, अनि टेक्स्ट बुक पनि राम्रोसँग पढेँ। अनि मक टेस्ट अब दसैँ तिहारको भ्याकेसन पछि चाहिँ मैले मक टेस्ट पनि दिन सुरु गरेको थिएँ। 12 चाहिँ मेरो एकदम राम्रोसँग पढेँ मैले 12।
ए त्यही त, भनेपछि सिईको अथेन्टिक रूपमा चाहिँ तयारी भनेको तिमीले 12बाटै सुरु गर्यौ, 12को बिगिनिङबाटै भनौँ।
भन्दा हुन्छ।
त्यही त। अनि कस्तो अब प्रिमेडिकल लिइयो कि लिइएन कि आफै सेल्फ स्टडी गरिन्थ्यो कि के थियो, हल्का फुल्का क्लियर बनाउने।
प्रिमेड चाहिँ हाम्रो अब ऊ कलेजले नै हप्ताको एक दिन 30 मिनटको प्रिमेड क्लास भनेर राखेको थियो, तर अब 30 मिनटको हप्ताको एक दिन पनि के हुन्थ्यो र। त्यही हो, मैले त्योबाट चाहिँ अब एमबिबिएस इन्ट्रान्स इक्जाम हुन्छ भन्ने मैले त्यो मात्र थाहा पाएँ। अनि अरू इन्स्टिट्युटहरूको अब यताउता चाहिँ अनलाइन केही पनि जोइन गरेन मैले।
ए त्यही त।
प्रिमेडहरू 12 पछि पनि मैले केही पनि जोइन गरेको होइन।
ए भनेपछि तिमी पहिले सेल्फ स्टडी नै बढी गर्दै आफै पढ्ने, आफै मक टेस्टहरू दिने बरु होइन इन्स्टिट्युटबाट, अनि क्वेसन बनाउने, अब त्यसरी पढ्न थाल्यो आफ्नो।
फ्रेसरहरू।
अनि एउटा के भन्छ भने यो सपोज क्वेसन मैले के राख्न चाहेँ भन्दा होइन, अब फेरि पनि तिमीले 11को बिगिनिङबाट आफ्नो प्लस टूलाई चाहिँ सुरु गर्न सक्छौ भने हिजो प्लस टूमा गरेका के के गल्तीहरूलाई चाहिँ तिमी सुधार्दै अघि बढ्छौ त?
यदि प्लस टू 11देखि चाहिँ भनौँ भने 11देखि चाहिँ अब फेरि म 11मा गएँ, यदि जान सक्थेँ भने चाहिँ मैले अब त्यही 11को टेक्स्ट बुकहरू चाहिँ एकदम राम्रोसँग मजाले पढ्थेँ, अब कन्सेप्ट क्लियर पारेर टेक्स्ट बुकमा राम्रोसँग पढ्थेँ। अनि युट्युबहरूमा अब लेक्चर हेरेर पनि पढ्थेँ होला सायद। अब त्यसरी अब 12 पनि त्यसरी गर्थेँ मैले। त्यो टेक्स्ट बुक नै, टेक्स्ट बुक एकदम हुन्छ नि पानी पानी पार्थेँ होला सायद, ए जाने मौका मिलेको भए।
हो। अनि अब चाहिँ म अब इन्डिभिजुअल सब्जेक्टतिरै जान चाहेँ होइन। अब तिमीले इन्डिभिजुअल सब्जेक्टमा पनि जोलोजी, बोटनी अनि फिजिक्स, केमिस्ट्री यसलाई कसरी एप्रोच गर्थ्यौ होइन, अब तिम्रो ड्रप इयरमा पनि आफू के के रिसोर्सेसमा तिमी सीमित भयो त्यो कुरा पनि थोरै यहाँ खुलाइदिउ न।
ड्रप इयरमा चाहिँ अब मेरो अब 12को अब हुन्छ नि 12को टपिकहरूको चाहिँ बेस मेरो राम्रै थियो। अब 11को चाहिँ अलि हल्का विक थियो।
हजुर। हजुर।
अब मेरो चाहिँ अब पढ्ने तरिका यस्तो हुन्छ, पहिला लेक्चर हेर्ने, लेक्चर हेर्दै अब नोटहरू बनाउने, अनि लेक्चर कम्प्लिट भएपछि चाहिँ अब टेक्स्ट बुकहरू लाइन बाई लाइन पढ्ने, अब इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट पोइन्ट्सहरू, फर्मुलाहरू जे जे छन् त्यसलाई अब अन्डरलाइन गर्ने, अनि फिगरहरू विशेष गरी बायोलोजीको लागि फिगरहरू चाहिँ मैले अब भिजुअलाइज गर्न कोसिस गर्थेँ।
हजुर। हो।
अनि त्यसपछि चाहिँ अब मोड्युल्स पनि हेर्थेँ। अनि त्यसपछि अब पास्ट इयर क्वेसन प्र्याक्टिस गर्थेँ।
हजुर।
अनि त्यसपछि अब च्याप्टर वाइज एमसिक्युज प्र्याक्टिस गर्थेँ। अब इन्डिभिजुअल सब्जेक्टको कुरा गर्नु परे, अब बायोलोजीको लागि अब मैले अब 11 12मा हुँदा चाहिँ इन्डियन लेक्चरहरू हेरेको थिएँ। अब त्यहीको नोटहरू पनि थियो।
हजुर।
मैले त्यस्तो नोट चाहिँ खासै बनाइनँ बायोलोजीको लागि।
हजुर।
अब केही अब लेक्चर हेर्थेँ मैले, लेक्चरमा अब केही नयाँ कुराहरू आयो भने चाहिँ नोटमा लेख्थेँ त्यो च्याप्टरको। अब इम्पोर्टेन्ट कुराहरू बिर्सिने, अब इम्पोर्टेन्ट तर बिर्सिराख्ने बारम्बार त्यस्ता कुराहरू पनि मैले नोटमा लेख्थेँ।
हजुर।
अब अरू सबै कुरा चाहिँ लेखिनँ मैले, टेक्स्ट बुक र मोड्युल्स नै पढेँ मैले बायोलोजीको लागि।
हजुर।
अनि फिजिक्सको कुरा गर्नुपर्दा चाहिँ ड्रप इयरमा मैले फिजिक्स पनि अब जिरोदेखि चाहिँ सुरु गर्छु भन्ने गरेको थिएँ। मैले अब युट्युबदेखि चाहिँ पढेँ फिजिक्स चाहिँ, अलाक पाण्डेको जुन छ नि व्हाइट बोर्ड लेक्चर पुरानो, त्यही म त्यही लेक्चर हेरेर नै सुरु गरेको थिएँ।
हजुर। हजुर, हजुर।
सुरुमा अब हिट एन्ड टेम्परेचरदेखि सुरु गरेको थिएँ मैले। मेरो चाहिँ फिजिक्स कसरी पढ्थेँ भने अब मेकानिक्सको दुईवटा च्याप्टर सक्ने, हिट एन्ड टेम्परेचरको दुई तिनवटा च्याप्टर सक्ने, अनि वेभ एन्ड अप्टिक्सको दुई तिनवटा च्याप्टर, यसरी यसरी चारतिर गएर त्यसरी पढ्थेँ मैले।
हजुर।
अनि त्यसरी अब सबै कभर हुँदै गयो, त्यसरी गयो। अनि त्यसपछि चाहिँ अब टन्नै जति सकेँ फिजिक्सको लागि चाहिँ एमसिक्यू प्र्याक्टिस गर्थेँ मैले जति सकेँ।
हो।
अब एमसिक्यू जति एमसिक्यू प्र्याक्टिस गरेँ फिजिक्सको त्यति राम्रो, अब त्यति राम्ररी बस्छ बेस पनि, अब दिमागमा फर्मुलाहरू पनि बस्छन्।
हो। हो।
केमिस्ट्रीको चाहिँ अब अलि अब फरक फरक भयो। अब तिनवटा मेजर गरेर अब फिजिकल केमिस्ट्री भयो, इनअर्ग्यानिक अर्ग्यानिक केमिस्ट्री होइन।
उम्,
फिजिकल केमिस्ट्री चाहिँ मैले अब त्यति लेक्चर चाहिँ खासै हेरिनँ, मैले टेक्स्ट बुकबाटै पढेर आफै पढेर अब त्यही एमसिक्यू सल्भ गर्थेँ।
उम्, उम्।
अनि मैले चाहिँ ऊ ड्रप इयरमा एम्बिसन गुरुको अनलाइन क्लास पनि लिएको थिएँ। अब त्यहाँबाट पनि मैले हेर्थेँ, 2xमा हेर्थेँ मैले जुन अब केही नयाँ कुरा छन् कि केही छुटेका कुरा जस्तो, त्यसको लागि चाहिँ मैले अब एम्बिसन गुरुको अनलाइन क्लास हेरेको थिएँ।
हजुर।
अब त्यहीबाट अब त्यही हो त्यस्तो।
हजुर।
अब मैले टेक्स्ट बुकमै फोकस गरेँ फिजिकल केमिस्ट्रीको लागि। अब बाहिर इन्डियन लेक्चरहरू पनि केही हेरिनँ। अनि त्यसको पनि अब धेरैभन्दा धेरै एमसिक्यू प्र्याक्टिस गरेको थिएँ।
हजुर। अँ,
इनअर्ग्यानिक केमिस्ट्रीको लागि चाहिँ मैले त्यो सुरुमा चाहिँ त्यति फोकस गरेन।
उम्,
इनअर्ग्यानिकमा धेरै मेमोराइज गर्नुपर्ने कुराहरू हुन्छन्, अब घोक्ने कुराहरू भएर अब सुरुमा चाहिँ म त्यति फोकस गरेन।
अँ,
इनअर्ग्यानिकको लागि चाहिँ अब मैले सुरुमा पिरियोडिक टेबल र जनरल मेटल्स एन्ड मेटालोजी यिनी दुईवटा च्याप्टर एकदम राम्रोसँग पढेँ मैले, मोड्युल, टेक्स्ट बुक अनि लेक्चर पनि हेरेर एकदम राम्रोसँग पढेँ यिनी।
उम्, उम्,
अरू अरू चाहिँ टुवेल्भको चाहिँ मेरो टुवेल्भको इनअर्ग्यानिक पोर्सनको चाहिँ मेरो मैले टुवेल्भमै नोट्सहरू बनाएको थिएँ त्यही टेक्स्ट बुकबाट चाहिँ, अनि लेक्चरहरूबाट अब केही इम्पोर्टेन्ट चाहिने कुराहरू पनि त्यहीमा एड गरेको थिएँ।
उम्, उम्,
अब त्यो मैले त्यही नोट मात्र रिभाइज गर्थेँ।
अँ,
अरू चाहिँ अरू छन् इलेभेनको जस्तै अब हाइड्रोजन यिनी जे जे पनि छन् यिनी च्याप्टरहरू चाहिँ मैले पछि पढ्छु भनेर अब लास्ट लास्टतिर पढ्न पर्ला भनेर छोडेर राखेको थिएँ तिनीहरू।
अँ, उम्,
अरू चाहिँ मैले इनअर्ग्यानिकको त्यही नोट्स मात्र रिभाइज गर्थेँ। पछि चाहिँ अब लास्ट लास्टतिर गएर चाहिँ मैले अब त्यही मोड्युल्स र टेक्स्ट बुक मात्र पढेँ इनअर्ग्यानिकको, लेक्चर पनि केही हेरिनँ।
उम्,
अब जति सकेँ अब याद हुन्छ, याद भएन पनि केही छैन भनेर अब त्यही त्यही तरिकाले पढेँ मैले इनअर्ग्यानिक।
ए, अँ,
अर्ग्यानिक चाहिँ अब अर्ग्यानिक पनि अब त्यो अलि अलि त्यो पनि भोलाटाइल सब्जेक्ट हो।
हजुर।
अब अर्ग्यानिक पनि छिटै बिर्सिहाल्ने, किनकि रियाक्सनहरू धेरै हुन्छन्। अर्ग्यानिक चाहिँ मैले सुरुमा जिओसी स्टार्ट गरेँ, जिओसी राम्रोसँग पढेँ।
हो। हजुर।
जिओसी पढेपछि चाहिँ फेरि मैले मोड्युलबाट रियाक्सन मेकानिजम पनि हेरेको थिएँ राम्रोसँग। रियाक्सन मेकानिजम राम्रोसँग पढेपछि अब त्यही म इलेभेनको जसरी छ नि अब च्याप्टरहरू गर्छ नि त्यसरी नै गएँ म।
ए, अँ,
अब जस्तै अब general basic concept organic chemistry छ, त्यसपछि अब हाइड्रोकार्बन छ, बेन्जिन जसरी गर्छ नि इलेभेन, त्यसरी नै म इलेभेनको सकेँ।
उम्, उम्, अँ,
अनि टुवेल्भको अब अल्कोहल, हेलो अल्केन यसरी नै गएँ।
उम्,
अनि त्यसको लागि चाहिँ मैले अर्ग्यानिकमा चाहिँ सबभन्दा बढी फोकस चाहिँ मेरो अब नेम रियाक्सनहरूमा थियो। नेम रियाक्सन र त्यो कुन मेकानिजमले गइरहेछ, तिनी कुरा चाहिँ मैले एकदम राम्रोसँग पढेको थिएँ।
उम्, अँ, हजुर।
अनि त्यही अर्ग्यानिकको लागि चाहिँ अब लेक्चरहरू पनि हेरेको थिएँ मैले। अब केही 2xमा हेरेँ मैले चाहिँ। अब त्यो सबै हेर्नुभन्दा पनि केही नयाँ कुरा छुटेको छ कि भनेर केही नयाँ रियाक्सन भेटेपछि चाहिँ मैले नोटमा लेख्थेँ। अनि त्यो नोट भएपछि अब मैले त्यो अर्ग्यानिकको लागि त्यही नोट मात्र रिभाइज गरेँ।
हजुर।
अनि म अर्ग्यानिकको मैले एकचोटि मोड्युल्स पनि हेरेको थिएँ, अरूको चाहिँ इनअर्ग्यानिकको लागि पनि मोड्युल हेरेको थिएँ, फिजिकलको लागि हेरिनँ। अर्ग्यानिकको लागि एकचोटि मोड्युल सर र स्क्यान मात्र गरेको थिएँ। अनि त्यही केही नयाँ कुरा अब इम्पोर्टेन्ट कुराहरू छन् कि भनेर मोड्युलहरू स्क्यान मात्र गरेँ, केही अब याद गर्ने केही कोसिस गरिनँ, सर र हेरेँ, नयाँ कुराहरू इम्पोर्टेन्ट रियाक्सनहरू त्यो नोटमा एड गर्दै गएँ। अनि त्यही लास्टमा अब त्यही अर्ग्यानिक केमिस्ट्रीको नोट मात्र रिभाइज गरेको थिएँ मैले।
ए, भनेपछि लेक्चर हेर्ने बेला कुन अर्ग्यानिक इनअर्ग्यानिकको पनि के फिजिक्सवालाकै हुन्थ्यो कि कस्तो?
मैले फिजिकल केमिस्ट्रीको लागि अब मैले एम्बिसन गुरुको लिएको थिएँ अनलाइन क्लास चाहिँ।
हजुर हजुर।
मैले 2xमा हेर्थेँ सबै, अब केही नयाँ कुरा छ कि भने त्यस्तो केही चाहिँ भेटाएन मैले, केही नयाँ कुरा जस्तो लाग्यो।
ए,
मैले त्यही भएर टेक्स्ट बुक नै पढेँ, टेक्स्ट बुकबाट मोड्युलहरू, फर्मुलाहरू अनि इम्पोर्टेन्ट अब पोइन्ट्सहरू तिनी एड गरेँ।
हजुर। हजुर।
अनि जति सके फिजिकल केमिस्ट्री पनि अब सोमआउट फिजिक्ससँग मिल्न जान्छ। त्यही अब त्यस्तै त्यस्तै नै एप्रोच हो फिजिकल केमिस्ट्रीको लागि पनि।
हो त्यो त।
अब टन्नै एमसिक्युज प्र्याक्टिस गरेँ। अनि इनअर्ग्यानिक र इनअर्ग्यानिक चाहिँ मैले टेक्स्ट बुक र मोड्युल पढेको थिएँ। अर्ग्यानिक चाहिँ मोड्युल पढेको थिएँ, एकचोटि पढेको थिएँ, तर त्यो त्यसरी रट्ने हिसाबले नै कि सर र स्क्यान मात्र गरेको थिएँ केही नयाँ कुरा छन् कि भनेर। अनि नै त मैले अब त्यो टेक्स्ट बुक र अब त्यही नोटमा चाहिँ भर परेँ म अर्ग्यानिकको लागि, कतै बाहिर चाहिँ इन्डियन लागि।
हो। त्यही त। त्यही त। अनि त्यही त, अर्ग्यानिक इनअर्ग्यानिक त मैले पनि मोड्युल फर्काएको हो होइन। अब टेक्स्ट बुक फिजिकलको चाहिँ अब टेक्स्ट बुक नै मोर देन इनफ हुन्छ। अनि हल्का फुल्का अब जस्तै अब अर्ग्यानिकको पनि जिओसीहरू हल्का फुल्का मैले पनि पहिले फिजिक्सवालाको हेरेर भ्याइसकेको थिएँ, कतिवटा 24वटा है कतिवटा लेक्चर थियो होइन जिओसीको मजाले। अनि त्यसपछि धेरै सजिलो भएको थियो भनौँ न अब अर्ग्यानिक केमिस्ट्री पनि त्यसरी। अनि जस्तै अब मार्केटमा धेरै क्वेसन ब्याङ्कहरू छन् नि त होइन, अब के के भन्छ, कम्प्लिट सोल्युसन भन्छ होइन, अब्जेक्टिभ पिसिबी भन्छ, टार्गेट 200 भन्छ। तिमीले यसमा चाहिँ कुनलाई फलो गर्दै गयौ कि कुनै पनि गरेनौ कि के थियो तिम्रो यिनीहरू क्वेसन ब्याङ्कहरूप्रतिको एप्रोच?
मेरो रिसोर्सेसहरू चाहिँ टेक्स्ट बुक थियो, मोड्युल थियो, कम्प्लिट सोल्युसन थियो अनि अब्जेक्टिभ पिसिबी थियो।
हजुर हजुर।
मैले अब क्वेसन सल्भ चाहिँ त्यही अब्जेक्टिभ पिसिबीबाट गर्थेँ। अनि अब ऊ अनलाइन अब मैले जस्तै भने नि, मैले अब प्रमोसन गरेको होइन, मैले एम्बिसन गुरुको अनलाइन क्लास लिएको थिएँ, अनलाइन क्लास लिएको थिएँ।
हजुर।
त्यहीबाट चाहिँ च्याप्टर वाइज एमसिक्युज भनी सल्भ गर्न मिल्ने रहेछ। अनि त्यही अब बोर भएको बेला अब त्यहीबाट पनि मैले सल्भ गर्थेँ।
हजुर।
अनि अब्जेक्टिभ पिसिबीबाट पनि मैले सल्भ गर्थेँ।
हजुर।
कम्प्लिट सोल्युसन चाहिँ मैले लगभग आधा सेट, 15-20वटा सेट मात्र गरेको थिएँ। अब त्यही हो, त्यति हो।
हजुर। त्यही त, कस्तो हुन्छ भन्दा मैले धेरै पोडकास्टहरूमा पनि सुनेको छु होइन।
मोड्युलबाट पनि मैले एमसिक्युज प्र्याक्टिस गरेँ।
त्यही त, अब धेरै मैले आफ्नो साथीभाइहरूलाई पनि देखेँ अनि पोडकास्टमा पनि दाइ दिदीहरूको कुरा सुन्ने बेला जस्तै यी रिसोर्सेसहरू जस्तै हुन्छ नि, अब कम्प्लिट सोल्युसन, अब्जेक्टिभ पिसिबी, यिनीहरूलाई मात्र 1-2 महिना हेरिदिने कि मजाले, टेक्स्ट बुक छोड्ने आफ्नो होइन, अब पढ्न पर्ने नोट छोडिदिने, क्वेसनहरू मात्र गर्ने अनि मक टेस्टमा ठिक ठिकै मार्क्स बढाउने। त्यस्तो गरेर पनि धेरैको यो भनौँ न ड्रप इयर चाहिँ फेल हुन्छ कि भनौँ न होइन, सक्सेस हुन सक्दैन। तर तिमीले यो रिसोर्सेसहरूलाई चाहिँ कसरी अघि बढाउँथ्यौ अथवा कसरी अघि बढाउन भन्छौ त नि भाइ बहिनीहरूलाई? जस्तै यी क्वेसन ब्याङ्कहरू छन् होइन, मोड्युल छन्, यसलाई पनि अब तरिका हुन्छ नि त कि अब बिगिनिङबाटै सुरुबाटै लैजाने कि 1-2 घन्टा दिएर होइन, अब बिचमा सबै भ्याएर एकचोटि हेर्दा ठिक हुन्छ कि कस्तो हुन्छ तिम्रो विचारमा चाहिँ?
मैले चाहिँ अब्जेक्टिभ पिसिबी सुरुदेखि नै अब सल्भ गर्न थालेको थिएँ। अब जस्तै अब लेक्चर, टेक्स्ट बुक अनि मोड्युलका अब कन्टेन्टहरू पढेर अब क्वेसन सल्भ गर्ने बेला चाहिँ सबभन्दा अगाडि पास इयर क्वेसन गर्थेँ मैले।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ च्याप्टर वाइज एमसिक्युज गर्थेँ अब्जेक्टिभ पिसिबीबाट।
हो।
अनि त्यही अनलाइन प्लेटफर्महरूबाट पनि क्वेसन प्र्याक्टिस गर्थेँ च्याप्टर वाइज। अनि कम्प्लिट सोल्युसन चाहिँ मैले अब त्यही सिलेबस सकेपछि जेठपछि चाहिँ सुरु गरेको थिएँ। सबै चाहिँ गरिनँ मैले, त्यही कति 15-20वटा सेट जति गरेको थिएँ कम्प्लिट सोल्युसनबाट।
त्यही त, भनेपछि यो रिसोर्सेसहरूलाई सुरुबाटै लैजाँदाखेरि चाहिँ बेस्ट हुन्छ होइन। आफू एउटा टपिक पढ्ने, त्यो भ्याउने, अनि त्यो रिलेटेड चाहिँ एमसिक्यूहरू बनाउने होइन, पास इयर क्वेसन गर्ने, पछि गर्छु भनेर साँच्चै भने फेरि कि त पछि त्यो मात्र गरिन्छ कि त गर्दै गरिँदैन कि, त्यसरी त्यस्तो हुँदो रहेछ होइन।
धेरै लु गर्ने रहेछन्, धेरै यो गल्ती पनि गर्ने रहेछन्।
मैले पनि धेरै
सुरुमा अब थ्योरी पढ्छु, सबै सक्छु, अनि चाहिँ एमसिक्युज प्र्याक्टिस गर्छु होइन, त्यसै त हुन्न,
हो, त्यही त, त्यही त, हो, बिगिनिङबाटै सुरुबाटै लैजान सक्दा चाहिँ बेस्ट हुन्छ।
साइड बाई साइड लग्नु पऱ्यो सबैलाई।
अनि म्याटको पनि थोरै कुरा जोडिहाल्यौँ होइन, जोडिहालौँ हामीले। अब म्याट अब 20 मार्क्सको अलि एक्स्ट्रा जस्तै हुन्छ, किनकि प्लस टूमा त पढिँदैन, केही हुँदैन, धेरै विद्यार्थीहरूको एप्रोचै हुँदैन म्याटप्रति। तिम्रो कस्तो थियो रिसोर्सेसहरू भनौँ न, अब लेक्चर हेरिन्थ्यो कि हल्का फुल्का अब किताबबाटै अब टेक्निकहरू हेरिन्थ्यो कि कस्तो, कि मक टेस्टकै क्वेसनहरूले मोर देन इनफ हुन्थ्यो तिम्रो म्याटको लागि?
म्याटको लागि अब मेरो यस्तो हो, फर्स्ट एटेम्पमा चाहिँ म्याट मैले अब टाइम नपुगेर पनि अब त्यो राम्रोसँग सल्भ गर्न पाइनँ। मेरो म्याटमा त्यही 10वटा फर्स्ट एटेम्पमा हुँदा 10वटा क्वेसन एटेम्प गरेको थिएँ, त्यसमा 8वटा मिलेको रहेछ। म्याटमा चाहिँ मैले त्यहाँबाट बुझेको चाहिँ म्याटमा अब प्र्याक्टिस भन्दा पनि म्याटमा टाइम निकाल्न सक्नुपर्छ। अब त्यही कारणले मैले म्याट चाहिँ अब खासै पढिनँ, त्यहीमा सोध्ने भने रेसियो प्रोपोर्सन अब कमन सेन्स लगाएर पनि मिल्न सक्ने क्वेसनहरू हुन्छन्। त्यो कारणले अब म्याटमा चाहिँ अब मैले त्यही हो दुई तिनवटा टपिकको लागि जस्तो वर्क एन्ड रेस्ट यिनीहरू छन्, यिनको लागि लेक्चर हेरेको थिएँ हल्का, अरू त्यति खासै हेरेन मैले।
हजुर।
त्यही मक टेस्टमा सल्भ गर्थेँ अनि मक टेस्टमा बिग्रेका क्वेसनहरू एनालाइज गरेर अब सोल्युसन हेर्थेँ कसरी भइरहेछ। अब त्यसरी नै अब 20वटा क्वेसन सल्भ गर्दै जाँदा त अब इक्जामसम्म त धेरै गरिन्छ प्र्याक्टिस होइन। त्यही हो, म्याटको लागि सबभन्दा मेन चाहिने भने टाइम निकाल्न सक्नु पऱ्यो। जति टाइम दिन सकिन्छ त्यति मिलाउने चान्स बढी हुन्छ म्याटमा। अब म्याटलाई चाहिँ लास्ट लास्टतिर गर्दा पनि हुन्छ, लास्ट लास्टतिर पढ्दा हुन्छ, मक टेस्टको म्याट क्वेसन हेर्ने सोल्युसन हेर्ने त्यो बाटो पनि भइहाल्छ, धेरै पढ्नु पर्दैन।
त्यही त। त्यही त, अब अगाडि पिसिबीमा अब समय बचाउन सकिन्छ भने म्याट आफै अब टेक्निकहरू थोरै धेरै थाहा छ भने त्यसै पनि राम्रो भइहाल्छ होइन। मजाले अझ त्योभन्दा पनि निन्द्रा पुऱ्याएर गइयो भने त म्याट त मिल्थ्यो कि 10-15वटा त्यत्तिकै होइन। अलि मजाले निन्द्रा पुग्यो भने त। अनि अब मैले अर्को कुरो के जोड्न चाहेँ भन्दा अब तिमी अब टेक्स्ट बुकमै मैले पढेँ अथवा टेक्स्ट बुकलाई नै फलो गर्थेँ ड्रप इयरमा पनि भन्यौ होइन। धेरै भाइ बहिनीहरूले कस्तो हुन्छ भन्दा टेक्स्ट बुकबाट क्विक रिभिजन नभएको कारण टेक्स्ट बुकै पढ्न छोडिदिनुहुन्छ क्या, कि त नोटै बनाउनुहुन्छ, 4-5 ठाउँबाट लेक्चरहरू लिनुहुन्छ। तिमी पनि अब जस्तै यो इन्ट्रान्सको लागि त अब 2-3 वर्षै लगाएर होमियौ नि त होइन। अब यो समयमा आफूले पनि पढ्दा पढ्दा केही न केही टेक्निक थियो होला, तिम्रो पनि क्विक रिभिजनको लागि त्यस्तो केही टेक्निक भाइ बहिनीहरूलाई जुन चाहिँ हेल्पफुल होस्?
रिभिजनको लागि अब जस्तै मैले भने नि अब प्लस टूमा पनि पढिसकेको कुरा अब फेरि पढ्दा चाहिँ अब केही नयाँ कुरा हुन्थ्यो, अब त्यही कुरा अब फेरि पढिन्थ्यो, अब त्यो अब रिभाइज पनि भइहाल्थ्यो। मेरो रिभिजन गर्ने चाहिँ अब त्यस्तो छुट्टा थिएन, मैले यो दिन यो रिभाइज गर्छु भनेर। अब मैले यो सबै च्याप्टरहरूको नाम एउटा कपीमा लेखेर आएको थिएँ, अनि पढेको चाहिँ मैले टिक लगाउँथेँ।
हजुर।
अनि रिभाइज गर्ने बेला चाहिँ अब सर र हेर्थेँ कुन कुन पढेको छु, अनि आफू अब त्यो एकदम अघि पढेको चाहिँ रिभाइज गर्थेँ मैले, त्यही हेरेर डेट पनि लेख्थेँ मैले यो कुनमा कम्प्लिट गरेँ भनेर।
हजुर।
अब त्यही अब त्यो अगाडि पढेका कुराहरू त्यही रिभाइज गरेँ। रिभिजन गर्ने बेला मैले चाहिँ अब थ्योरी हेर्ने थिएन, मैले रिभाइज गर्ने बेला सुरुमै एमसिक्यू प्र्याक्टिस गर्ने कोसिस गर्थेँ। एमसिक्यू प्र्याक्टिसबाट पनि रिभिजन गर्न सकिन्छ।
हो।
अब 1-2 महिनापछि न एक महिनापछि पनि नपढिकन अब केही नहेरिकन एमसिक्यू सल्भ गर्न सकिन्छ भने त इक्जाममा पनि त अब सकिहाल्ने भयो होइन।
हो।
त्यही हो। अब त्यस्तो मेरो अब यदि सुरुमा पढिरहेको छ अब केही थाहा छैन त्यो च्याप्टरको बारे, तर अब सुरुमा पढेको छ भने चाहिँ त्यसको लागि चाहिँ अब एउटा 147 भन्ने टेक्निक छ। अब जस्तै आज पढिन्छ होइन, एक दिनपछि रिभाइज गर्ने त्यो कुरा, नै त अब 2-3 दिनमा आज जति राम्रोसँग पढ्यो पनि त्यो रिभाइज गर्ने 2-3 दिनमा बिर्सिहालिन्छ। त्यो कारणले अब आज एक दिनपछि रिभाइज गर्ने, फेरि 4 दिनपछि रिभाइज गर्ने, 7 दिनपछि रिभाइज गर्ने, त्यसरी चाहिँ बढाउँदै जानु पऱ्यो।
हो। हो।
अब त्यसरी गर्दा चाहिँ ठिक हुन्छ।
ए।
अनि रिभिजनको लागि एमसिक्युजबाट पनि रिभाइज गर्न सकिन्छ।
हो, त्यही त। मैले पनि फिजिक्सको धेरै क्वेसनहरू अब धेरै टपिकहरू म्याक्सिमम् फिजिक्सको त अब क्वेसनबाटै रिभाइज हुन्थ्यो, कन्सेप्ट पनि क्लियर हुन्थ्यो। अरूको चाहिँ अब केमिस्ट्रीको बायोको त हल्का फुल्का अब थ्योरी हेर्नै पर्छ पक्कै होइन। अब तिमीले त्यो कुरा पनि राम्रै जोड्यौ। अब चाहिँ म के कुरा जोड्न चाहेँ भन्दा अब जस्तै ड्रप इयरमा तिम्रो भनौँ न डेली रुटिन कस्तो थियो, कसरी तिमीले चारवटै अथवा तिनटै सब्जेक्टलाई एप्रोच गर्थ्यौ त नि एउटा दिनभरि, त्यो कुरा थोरै।
मेरो चाहिँ अब आज यस्तो उठ्दा बित्तिकै अब कुन कुन सक्ने च्याप्टर सक्ने भनेर मैले अब लेखेर राख्थेँ। अब 8-10वटा च्याप्टर लेख्यो भने कम्प्लिट चाहिँ मेरो 5-6वटा मात्र हुन्थ्यो, हुने चाहिँ थिएन।
टु do list त बनाइन्थ्यो।
अब सोचे जस्तो हुन्छै थिएन, 3-4वटा यत्तिकै छुट्थ्यो, त्यस्तै हुन्थ्यो।
हो। हो।
अब फलो चाहिँ कहिले गरेन। अब त्यही यो विकली टार्गेट भन्थ्यो यो हप्ताभित्र यो यो सक्छु भनेर, तर सोचे जस्तो चाहिँ भएन, अब टाइममा कम्प्लिट हुन्थेन। अनि त्यही नै टाइम टन्नै थियो ड्रप इयरमा, हाम्रो इक्जाम पनि छिटो भएको थियो नि होइन, टाइम पनि टन्नै थियो।
हो।
अनि त्यही भएर अब त्यस्तो फरक चाहिँ परेन, अलिकति टाइममा कम्प्लिट नगरे पनि। अब 1-2 महिना बढी लाग्यो सोचेभन्दा बढी सिलेबस कम्प्लिट गर्न, तर इक्जामभन्दा 2-3 महिना अगाडि चाहिँ भयो सिलेबस कम्प्लिट। रुटिन चाहिँ मेरो त्यस्तो फिक्स चाहिँ हुन्थेन मेरो।
भनेपछि तिमीले कति वैशाख जेठमा भ्यायौ भनौँ।
अब हुन्छ नि यति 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 यो यति बजीदेखि यति बजीसम्म यो पढ्छु भन्दा पनि यति सक्छु, यो सब्जेक्ट यति सक्छु भनेर चाहिँ लागि पर्थेँ म।
कस्तो हुन्थ्यो तिम्रो?
अनि चारवटा सब्जेक्टलाई चाहिँ एक दिनमा सक्ने गरेर जान्थेँ।
ए, सब्जेक्ट त एप्रोच त गर्थ्यौ, बरु 2-2 घन्टा पढे पनि तिनटै चारवटै सब्जेक्टलाई चाहिँ लैजान्थ्यौ।
अब काटेकुटे भन्ने होला, कति घन्टा पढियो होला, अब त्यो पनि जोडिहालौँ होइन, किनकि धेरै भाइ बहिनीहरूले त्यही सोध्नुहुन्छ, दाइ कति घन्टा पढ्नु भयो र होइन। अब
मेरो चाहिँ अब एभरेजमा भन्नुपर्दा यो एक वर्षको ड्रप इयरदेखि अब रिजल्टको होइन इक्जामको अघिल्लो दिनसम्मको भन्नुपर्दा मेरो सायद 7 घन्टाको वरिपरि हुन्थ्यो होला।
त्यही त, 7 घन्टा, कहिलेकाहीँ अब 10-12 पनि पुग्यो, कहिलेकाहीँ 7 पनि पुगेन, तर एभरेजमा 7-8 घन्टा बस्थ्यो।
कहिले अब त्यही हो, म्याक्सिमम् चाहिँ गयो भने मेरो त्यही हो, सायद 11-12 आवर्स होला म्याक्सिमम्। मिनिमम त पढ्दै पढेन भनौँ, जिरो भनौँ।
त्यही त। अनि भनेपछि तिमी वैशाख जेठतिर चाहिँ एकचोटि टपिकहरू चाहिँ क्लियर भनौँ न, एकचोटि पढेर सबै भ्याइसकेको थियौ। कहिले भ्यायो भनौँ न अब ड्रप इयरमा चाहिँ?
मेरो चाहिँ ज्येष्ठमा सकेको थियो सिलेबस।
त्यसपछिको समय त तिमीले कम्प्लिट रिभिजनै गऱ्यौ, क्वेसन प्र्याक्टिस नै बढी भयो त्यसपछि चाहिँ।
क्वेसन नै भयो त्यसपछि त।
हो, त्यही त। अब जस्तै अब फर्स्ट एटेम्पटमा अब नाम ननिस्किँदा होइन, अब केही न केही गल्ती त थियो नि त होइन, प्लस टूमै हुँदा पनि अथवा प्लस टू पछिको त्यो 3 महिनाको समयमा अब त्यो तिमीले भनौँ न के के गल्तीहरूलाई अब एकचोटि पोइन्ट आउट गर्न पर्दा कि होइन, के के गल्ती तिमीले आज एकचोटि सोच्ने बेला के के गल्ती जस्तो मान्छौ र तिमीले यो ड्रप इयरमा चाहिँ त्यो गल्तीलाई कसरी सुधार्दै अघि बढ्यौ त?
फर्स्ट एटेम्पमा चाहिँ हाम्रो त्यतिखेर इक्जाम पनि छिटै भएको थियो, भदौको 1 गते सायद भएको थियो क्या इक्जाम। अब 3 महिनाको टाइम थियो, टाइम पनि कम भयो। अब त्यो पनि अब एक्सक्युज होइन, त्यो पनि एउटा अब कारण भनौँ, अब त्यो कम टाइम पाइयो हामीलाई, हामी फ्रेसर हुँदा। अनि मेरो अब मैले भने 12 चाहिँ मैले राम्रोसँग पढेको थिएँ, 11 अब 11का च्याप्टरहरू धेरै अहिले विक थियो मेरो। अनि मैले चाहिँ अब ड्रप इयरमा पनि अलि 12को पनि पढेँ कि, सायद मैले 11को मात्र पढेको भए हुन्थ्यो होला। 11को अब 12को रिभाइज मात्र गर्ने, लेक्चर अरू केही नहेर्ने, रिभाइज गर्दै जाने, प्र्याक्टिस गर्ने, अनि 11को मात्रलाई अलि बढी फोकस गरेको भए अझै राम्रो गर्न सक्थ्यो होला। अनि अर्को कुरा चाहिँ मैले एमसिक्युज प्र्याक्टिस चाहिँ गरेन खासै, थ्योरीमा मात्र अलि बढी फोकस गरेँ, एमसिक्युज प्र्याक्टिसतिर चाहिँ म त्यो लागेन।
त्यो कम भयो।
त्यो एउटा अब यो एउटा one of the big reason पनि भन्छु म त्यसलाई। अब यही हो, अब रिभिजन पनि अब त्यस्तो गरिएन। अनि मेरो इक्जामको अब 20-25 दिन अघिदेखि नै मैले अब हार मानिसकेको थिएँ नाम निस्किन भनेर, त्यो पनि एउटा गल्ती भयो। अब भनौँ न 5 मार्क्स त छुट्यो नि। अब त्यो 20-25 दिन पनि अलि मैले पढेको भए सायद अलि केही हुन सक्थ्यो।
त्यही त, फर्स्ट एटेम्पटमा 133 आयो भन्यो होइन तिमीले मार्क्स चाहिँ? त्यही त, अब त्यो त्यतिखेर त अब 138 139ले चाहिँ स्कलरसिप पाइरहेको थियो क्या नेपालमा पनि।
हजुर।
त्यही त, अब 5-6 मार्क्सले छुट्यो तिम्रो। अनि ड्रप इयरमा यही कुराहरूलाई चाहिँ अब मजाले निहाल्यौ तिमीले। अब त्यही त, मैले पनि यो कुरा किन जोड्न चाहेँ भन्दाखेरि यो ड्रपर भाइ बहिनीहरूले पनि यस्तै गल्तीहरू दोहोऱ्याइराख्नु भएको छ होला होइन, कसैले यो गल्तीहरू कसरी सुधार्ने, यसरी चाहिँ अब दाइले जसरी नै होइन, अब पहिलेदेखिबाट चाहिँ आफ्नो गल्तीलाई निहालेर अनि यही गल्तीमा चाहिँ काम गर्दै गइयो भने पक्कै ड्रप इयर आफै सक्सेसफुल हुन्छ होइन। अब पढ्न त कन्सिस्टेन्टली पढ्नै पर्छ, जसले पनि पढ्न पर्छ, चाहे त 12मा पढ्ने होस् चाहे 11मै पढ्ने भाइ बहिनीहरूले। त्यही पनि अझै पनि यो ड्रप इयर चाहिँ अझै गाह्रो हुन्छ कि, किनकि आफैले आफैले पुस गर्दै अघि बढ्नुपर्छ। सायद अरूसित कम्पिटिसन गर्नुपर्ने भए त मजाले दिन रात एक गरेर लाइन्थ्यो होला होइन, तर आफ्नै आफूले आफ्नै लिमिटलाई पुस गर्दाखेरि अझै पनि गाह्रो हुन्छ। त्यही भएर तपाईँले केही न केही तरिकाहरू यसरी चाहिँ तपाईँले अब मिस्टेकहरूलाई पनि पोइन्ट आउट गरेर यसरी आफैले आफ्नो चाहिँ रोडम्याप बनाएर चाहिँ अघि बढ्नुपर्छ भाइ बहिनी। अब यो कुरा पनि यहाँ चाहिँ अब क्लियर भइसकेको छ है त। अब म चाहिँ अब थोरै अब मक टेस्टको कुरा गर्न चाहेँ होइन। अब पहिलो मक टेस्ट कहिले दियो होइन, सीईभन्दा आउनभन्दा अघिल्लो ठ्याक्क मक टेस्टमा कति आएको थियो अनि सँगसँगै हाइएस्ट कति आयो त्यो कुरा पनि जोड न।
मेरो फर्स्ट एभर मक टेस्टको कुरा गर्ने पर्दा चाहिँ मैले 12मा पढ्दा दसैँ तिहारको भ्याकेसन पछि दिएको थिएँ। मेरो 41.75 आएको थियो त्यतिखेर।
हजुर।
त्यतिखेर त अब म के लाग्थ्यो भने बल्ल 200मा 40 होइन, 200मा 40 भन्दा त कस्तो अर्को लाग्ने के, त्यत्रो 200वटा मार्क्स फुल, त्यति धेरै मार्क्स छ बल्ल 40, कस्तो कस्तो लाग्थ्यो।
ए त्यही त।
70 ओसी आउनेलाई पनि म त पुरा एकदम खतरा मान्छे चाहिँ हो जस्तो लाग्थ्यो त्यतिखेर मलाई। अनि मक टेस्ट दिँदै गएँ, मक टेस्ट दिँदै गर्दा चाहिँ 12को बोर्ड इक्जामको ठ्याक्कै अगाडि चाहिँ मेरो 100 आएको थियो। अनि त्यसपछि चाहिँ 12को बोर्ड इक्जाम दिइसकेपछि को इक्जाममा चाहिँ मेरो 88 आएको थियो।
ए।
अनि फर्स्ट एटेम्पको ठ्याक्कै अघिको मक टेस्टमा मेरो 149.75 समथिङ आएको थियो। अनि त्यो चाहिँ मेरो झुक्केर आएको थियो।
ए।
अब मेरो 140 कहिले पनि क्रस भएको थिएन। मेरो त्यति बेलाको लेभल भनेको त्यही 120को एराउन्डको लेभल थियो। अनि त्यो झुक्केर आएको थियो, त्यो मलाई थाहा थियो झुक्केर आएको यो मार्क्स भनेर। अनि इक्जाम दिन पनि गइयो, अब फर्स्ट एटेम्पमा 133 आयो। त्यसपछि अब सेकेन्ड एटेम्पको ठ्याक्कै अघिको मक टेस्टमा चाहिँ मेरो 150को आएको थियो फिजिकल मक टेस्टमा।
अनि हाइजेस्ट एभर चाहिँ मेरो 165 आएको थियो, नेमको मक टेस्टमा आएको थियो। अनि मेरो सीईमा चाहिँ 163.75 आयो।
ए अँ, त्यही त। अब तिम्रो मक टेस्टको जर्नीले चाहिँ पक्कै अब मक टेस्टमा कम आयो भनेर चाहिँ अब डिमोटिभेट भएर नपढिकनै बस्न चाहिँ भएन होइन। सीईमा चाहिँ सायद सोचेभन्दा बढी नै आउँछ 5-10 मार्क्स चाहिँ। अब त्यो मेन्टालिटी साथ होइन, सीईमा मैले जानेकै आउँछ भन्ने मेन्टालिटी साथ चाहिँ हामी यो जर्नीलाई चाहिँ एउटै पेसमा चाहिँ अघि बढाउनुपर्छ होइन। मक टेस्टको मार्क्स चाहिँ म अरूभन्दा पनि ड्रप इयरमा धेरै डिमोटिभेट भइन्थ्यो कि होइन, उस्तै पऱ्यो त्यो हप्तै नपढिदिउँ जस्तो हुन्थ्यो कि आएर मक टेस्टको पुरा सोल्युसन पनि च्यातिदिएर होइन, त्यो अर्कै फ्रस्ट्रेसन हुन्थ्यो कि मार्क्स घट्दा होइन। तर त्यसलाई पनि अब आफूले संयम भएर चाहिँ अब आफ्नै एउटै पेसमा मजाले लैजान सक्दा पक्कै अब सक्सेस भइहालिन्छ भन्ने कुरा अब दाइको जर्नीबाट पनि हामीलाई अब थाहा हुन्छ। अब
अनि यस्तो पनि हुँदैछ, अब कहिले कसो हप्ताभरि पढेर गइन्छ, मार्क्स कम आउँछ, कहिले हप्ताभरि एकदम अलि हल्का मात्र पढिन्छ, फेरि धेरै आउँछ, त्यस्तो पनि हुन्थ्यो धेरैचोटि।
त्यही त, अब त्यो त भइहाल्छ, कहिलेकाहीँ क्वेसनै पनि रिपिट हुन्छ होइन, मक टेस्टमा सेटै रिपिट भइदिरहेको हुन्छ होइन। अब त्यो कुरा पनि अब त्यसले पनि फरक पार्ने भयो। कस्तो हुन्छ भन्दा अहिले अब धेरै भाइ बहिनीहरू जोडिँदै हुनुहुन्छ होइन, अब हामीसित पनि अब कोही भाइ बहिनीहरू 100भन्दा तलै हुनुहुन्छ, अब कोही भाइ बहिनीहरू 120 130तिर हुनुहुन्छ भने कोही भाइ बहिनीहरू अहिले 140 45 अथवा 150तिर हुनुहुन्छ। यो तिनवटा लेभलको भनौँ न, एउटा 100 तल अनि 130 अनि उतातिर चाहिँ 150तिरको, यो तिनै लेभलको भाइ बहिनीहरूलाई चाहिँ तिमीले के सजेस्ट गर्छौ त होइन? अब कसरी आफू यो मक टेस्टको चाहिँ जर्नीलाई अगाडि बढाउने अथवा मार्क्स कसरी इन्क्रिज गर्ने, केही तिमीसित टेक्निक त्यस्तो केही छ कि?
यदि 80 टु 100को रेन्जमा आएको छ भने चाहिँ अब बेस मैले ठिकठाकै भन्छु। अब 80 100 आउने भने बेस राम्रै भएर आउँछ। बरु हुन्छ नि 30 20 30देखि ओसीमा जानुभन्दा ओसीदेखि 140मा जानु सजिलो छ।
हजुर। हो, त्यो त हो।
80को रेन्जमा आएको भने चाहिँ त्यो बेस ठिकै छ। त्यसमा चाहिँ अलि बढी अब थ्योरीमा चाहिँ फोकस गर्नु पऱ्यो त्यतिखेर चाहिँ। अब थ्योरीमा फोकस गर्ने अनि च्याप्टर वाइज एमसिक्युज गर्दै जाने, यो त्यहाँबाट चाहिँ अब सिलेबस कभर हुँदै जाँदा बढ्दै जान्छ त्यो मार्क्स।
हो।
अब पास्ट इयर क्वेसनहरू प्र्याक्टिस गर्दै बढ्दै जान्छ। धेरैको मार्क्स स्टक हुने भनेको 120 130को रेन्जमा हो। यदि त्यही त, मेरो पनि 2-3 70 80मा महिना छ भने त्यसमा आत्तिनु भएन।
त्यसैमा अड्केको थियो कि।
अब त्यसलाई अब सिलेबस कभर गर्दै जानु पऱ्यो, मार्क्स बढ्दै जान्छ। त्यो 80 90मा अड्क्या जस्तो मलाई लाग्दैन धेरैको, धेरै अड्के अब गएपछि अब 120 30मा जान्छ होइन। अब जुनको अब 100भन्दा माथि छ, अब 110 20 25 यो लेभलमा छ, यसमा गएपछि चाहिँ अब थ्योरी भन्दा पनि एमसिक्युज प्र्याक्टिसमा बढी फोकस गर्नु पऱ्यो। एमसिक्युज प्र्याक्टिसमा बढी फोकस गर्नु पऱ्यो। अनि मक टेस्टमा पनि अलि राम्रोसँग एनालाइज गर्नु पऱ्यो। अब कुन च्याप्टरबाट बिग्रिरहेको छ क्वेसनहरू, कुन मेरो विक च्याप्टर हो, कुन मेरो स्ट्रङ च्याप्टर हो, त्यसमा हेर्ने। अनि सिली मिस्टेक मेरो भइरहेछ कि नै, कति सिली मिस्टेक भइरहेको छ, अब त्यसलाई एभोइड गर्ने सक्नेपछि चाहिँ अब म्याक्सिमम् एमसिक्युज प्र्याक्टिस गरेपछि चाहिँ 130देखि 150 चाहिँ पुगिन्छ। अब एकचोटि 150 पुगेपछि त्यसलाई पनि अब मेन्टेनै राख्नु पऱ्यो। अब 150 पुग्यो भने एकचोटि चाहिँ अब त्यही आइराख्ने चाहिँ हुन्न, फेरि 150 130 पनि झर्न सक्यो नि। अब त्यसको लागि चाहिँ रिभिजन पनि अब टाइमली रिभिजन पनि गरिराख्नु पऱ्यो। अब अगाडि धेरै अगाडि पढेका कुराहरूलाई पनि रिभाइज गर्दै जानु पऱ्यो।
त्यही।
त्यो 150को स्कोरलाई मेन्टेन राख्नु पऱ्यो। 150 भन्दा माथि आउँछ भने चाहिँ अब इक्जाममा अब राम्रो गर्न सक्ने सम्भावना धेरै हुन्छ।
त्यही त।
150देखि अब मेरो पनि त्यही हो, अब लास्टसम्म चाहिँ मेरो 150देखि 160को रेन्जमा आइरहेको थियो मार्क्स। त्योभन्दा अब माथि अब झुक्केर आउँथ्यो बेला बेलामा, नै त मेरो 150 टु 160को लेभलमै थियो। अब के एडभाइस दिउँ होइन, 170 170 180 उ गर्नलाई अब त्यही नै होला। अब रिभिजन, अब सिली मिस्टेक एभोइड गरेपछि अब बढ्दै जान सकिन्छ होला।
त्यही त, अब 100भन्दा तल त पक्कै अब सिलेबसै पुरै कभरै भएको छैन होइन। अब त्यहाँ सुरुमा सिलेबसै कभर गर्नु पऱ्यो, आफूले पढ्नुपर्ने कुरा पढ्नु पऱ्यो। 120 130तिरको चाहिँ अब पक्कै अब क्वेसन पुगेको छैन होइन, रिभिजन पुगेको छैन, त्यस्तो केसमा चाहिँ अब 150तिर जाँदाखेरि चाहिँ म पनि लगभग 1-2 महिना अड्किएँ कि, अनि म त पुरै आत्तिसकेको थिएँ कि यो त के हो बढ्दै बढ्दैन यार भनेको। अनि त्यसपछि मिस्टेक नोट जुन बनाएको थिएँ नि मैले होइन, त्यसलाई राम्ररी एनालाइज गर्न थालेँ मैले होइन। मिस्टेक नोट जुन कुरा फ्रिक्वेन्टली बिग्रेछ, अनि त्यो 150भन्दा माथि त्यो भनौँ एक स्टेप माथि पुग्नको लागि चाहिँ मिस्टेक नोटको पनि ठुलो हेल्प हुँदो रहेछ भन्ने चाहिँ मैले पछि पछि अब इन्ट्रान्स आउने बेला अब 2-3 महिना छ भन्ने बेला चाहिँ मैले बुझेको थिएँ कि। अनि त्यसपछि पनि मैले अब जुन मिस्टेक नोट पहिल्यैदेखिबाट बनाएको थिएँ त्यसलाई सिरियसली हेर्न थालेँ हरेक मक टेस्टमा होइन। त्यस्तो पनि हेल्पफुल हुन्छ होला भाइ बहिनीहरूलाई पछि गएर होइन, मिस्टेक नोट बनाउँदाखेरि जुन अब पछि पछि अब यस माथि माथि बढ्दै जान्छ, त्यसपछि रोकिन्छ, आफूलाई पनि फ्रस्ट्रेसन हुन्छ होइन, किन हो बढ्दै बढ्दैन जस्तो हुन्छ। त्यो त्यस्तो हुने बेला चाहिँ एकचोटि मिस्टेक नोटले पनि धेरै हेल्प गर्छ है त। अब मैले अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि अब जस्तै यो ड्रप इयरमा भनौँ न, अब यो पक्कै अब धेरै गाह्रो हुन्छ ड्रप इयर होइन। अब आफूलाई कन्सिस्टेन्टली राख्न सकिएन भने त अब ड्रप इयर पनि लिएको नलिएको केही पनि फाइदै हुँदैन। तिमीले यो ड्रप इयरमा आफूलाई भनौँ न अब डिसिप्लिन सँगसँगै कन्सिस्टेन्टली राख्नको लागि के हुन्थ्यो, तिम्रो मेन्टालिटी कस्तो हुन्थ्यो र तिमीले कसरी अघि बढ्थ्यौ त?
मेरो चाहिँ अब सोसियल मिडियाभरि चल्यो भने मैले युट्युब र फेसबुक मात्र चलाउँथेँ त्यति बेला। फेसबुक पनि खासै चलाउँथेन, युट्युब चलाउँथेँ। अब त्यो भए पनि सोसियल मिडिया अब म पहिलेदेखि नै अब त्यति इन्स्टाग्राम टिकटक पनि थिएन, त्यही भएर पनि अलि एकदम कम भयो। त्यो भएर डिस्ट्र्याक्सन पनि अलि बच्यो त्योबाट पनि। अब सबभन्दा मेन यो ड्रप इयरमा सबभन्दा मेन समस्या भनेपछि अब कन्सिस्टेन्सी मेन्टेन गर्नु हो सबभन्दा मेन। यसको लागि चाहिँ अब त्यही हो, आफूभित्र चाहिँ अब भित्रैदेखि चाहिँ हुनुपर्छ, म पढ्छु म गर्छु भन्ने, मलाई नाम निकाल्नु छ भने त्यो भित्रैदेखि चाहिँ आउनुपर्छ। अब कसैले अब कर लाएर यो गरेर गरेछ भने चाहिँ अब हुँदैन, सकिँदैन पढिराख्नु, निरन्तर रूपमा पढिरहन सकिँदैन, भित्रदेखि चाहिँ निकाल्नुपर्छ। अब म किन गर्दैछु त्यो अब आफै, अब यो इन्ट्रान्स मेरो ड्रिम हो कि के हो, कसैले फोर्स गरेर गरिरहेछ कि, यदि अब आफ्नै आफूले चाहिँ चाहेको ड्रिम हो भने चाहिँ अब भित्रैदेखि चाहिँ निकाल्नु पऱ्यो ऊर्जा। अब भित्रैदेखि चाहिँ आफूले अब किन पढिरहेको छु त्यो सोध्न पऱ्यो आफूले आफूलाई, अनि स्ट्रङ रिजन छ भने चाहिँ निरन्तरता मेन्टेन गर्न सकिन्छ।
हो, त्यही त, त्यही हो त नि। अब कन्सिस्टेन्टली त धेरै गाह्रै हुन्थ्यो कि, त्यही पनि अब मेन्टालिटी के हुन्थ्यो भन्दा बुढो हुँदासम्म बरु इक्जाम दिन्छु तर एमबिबिएसमा चाहिँ नाम निकाल्छु निकाल्छु होइन। अब
अर्को कुरा के पनि उ गर्नु पऱ्यो भने ड्रप पनि अब कति ड्रप लिन्छु भने त्यो पनि अब उ गर्नु पऱ्यो, सोध्नु पऱ्यो। अब मेरो फ्यामिली राम्रो छ, अब सपोर्ट गर्नु छ, अब योचोटि भएन भने अर्को ड्रप ल्याइहाल्छु होला के छ त्यो पनि राख्नु पऱ्यो मेन्टालिटी।
त्यही त।
अब फर्स्ट एटेम्प हो भने चाहिँ म यो मेरो फर्स्ट एटेम्प या लास्ट एटेम्प भन्ने चाहिँ लाग्नु पऱ्यो, त्यो मेन्टालिटीमा लाग्नु पऱ्यो।
हो, त्यही त।
यदि अब फर्स्ट ड्रप लिएको छ भने मेरो यो अन्तिम ड्रप हो, यो यसपछि म लिन्न, मैले आफ्नो फुल इनर्जी सबै यो ड्रप इयरमा दिन्छु अनि त्यो मेन्टालिटीका साथ राख्नु पऱ्यो, जानु पऱ्यो। अब अर्को ड्रप योचोटि भएन भने अर्कोचोटि पनि ड्रप ल्याइहाल्छु, अब फ्यामिली सपोर्ट गर्छ, त्यो तरिकाले गएपछि फेरि अब यही लुपमै फसिन्छ।
त्यही त, त्यही त, त्यही त। अब त्यो कुराहरू अब भइसक्यो। अब त्यही पनि अब मैले फेरि पनि मक टेस्टमा आउन चाहेँ, तिम्रो मक टेस्ट आयो अब दिएर आयो होइन, अब त शनिबार तिम्रो आइतबार कसरी बित्थ्यो त?
मक टेस्ट चाहिँ मैले कहिले पनि छुट्याइनँ। मक टेस्ट चाहिँ अब शुक्रबार दिन कहिले कसो निद पनि लाग्थेन। अब हुन्छ नि, अब नाम निस्किन निस्किन अब यही टेन्सनले पनि, अब पढाइको टेन्सनले पनि।
मक टेस्ट दिन जाँदा कति घन्टा पढिन्थ्यो? ए कति घन्टा सुतिन्थ्यो नराटी भन्दा?
म त अब कहिले राम्रै सुत्थेँ, कहिले कसो चाहिँ अब त्यही हो, म 2-3 बजीसम्म पनि निद लाग्थेन। अब 2-3 बजीतिर निद निदाइन्थ्यो, अनि 2-3 घन्टा सुतेर 5-6 बजीतिर उठिन्थ्यो। 3 घन्टा सुतेर पनि म मक टेस्ट दिन जान्थेँ। मक टेस्ट चाहिँ मैले कहिले पनि स्किप गरिनँ, मक टेस्ट दिन जान्थेँ।
हो।
अनि त्यही हो, अब मैले अब चैत्रसम्म घरै बसेर प्रिपेरेसन गरेको थिएँ, अनलाइन मक टेस्ट दिन्थेँ। अब 5 बजीदेखि 8 बजीसम्म थियो बेलुकाको अब अनलाइन मक टेस्ट। अनि वैशाखमा म काठमाडौँ गएपछि चाहिँ मैले दुईवटा फिजिकल मक टेस्ट दिन सुरु गरेको थिएँ, एउटा मर्निङ र डेको।
हजुर।
मक टेस्ट कहिले पनि स्किप गरिनँ। अब त्यसपछि अब शनिबार अब म मक टेस्ट दिएर आएपछि चाहिँ अब कति मार्क्स आयो म आफै क्यालकुलेट गर्थेँ, सोल्युसन हेरेर कति मार्क्स, कुन क्वेसन बिग्रियो, कति मार्क्स आयो आफै क्यालकुलेट गर्थेँ। अनि विशेष गरी बायोलोजीको लागि चाहिँ बायोलोजीको बिग्रेका क्वेसनहरू चाहिँ अब कोही अब हुन्छ नि अब फ्याक्ट पनि हुन्छ सिधै, त्यसलाई चाहिँ मैले पोइन्टमा कन्भर्ट गरेर नोटमा लेख्थेँ। बायोलोजीको अब नयाँ नयाँ क्वेसनहरू पनि नोटमा लेख्थेँ। फिजिक्स र केमिस्ट्रीको लागि चाहिँ एकदम हार्ड क्वेसन, एकदम डेप्थमा गएर सोधेको क्वेसनहरू मैले मिस्टेक कपीमा लेखेको थिएन।
हजुर।
त्यही हो, अलि हुन्छ नि सर्फेस लेभलको या अब बेसिक फर्मुलामा अब बेसिक कुरामा आधारित क्वेसनहरू, यिनी क्वेसन बिग्रेको छ भने त्यसलाई मिस्टेक कपीमा लेख्थेँ। ए अरू एकदम हार्ड चाहिँ त्यो गर्ने थिएन। अनि कहिले कसो झ्याउ पनि लाग्थ्यो, अनि कहिले कसो चाहिँ मैले स्किप पनि गरिदिन्थेँ क्वेसनहरू। मक टेस्टको मार्क्स मात्र क्यालकुलेट गऱ्यो, अब त्यो पेपर अब साइड फालिदियो। अब
त्यही त, भनेपछि मिस्टेक नोट कहिलेकाहीँ बनाइन्थ्यो, कहिलेकाहीँ छुट्थ्यो पनि होइन। अब त्यो जागर लाग्ने बेला बनाइन्थ्यो कहिलेकाहीँ। अब धेरै नै मक टेस्ट दियो त अब तिनवटा, कहिलेकाहीँ तिनवटा मक टेस्ट दिन्छ, मक टेस्ट अनि त्यो मिस्टेक बनाउँदै बस्दा आइतबारसम्म मिस्टेक बनाइन थालिन्छ क्या। अब त्यही माथिबाट बरु पढौँ पढौँ जस्तो हुन्छ होइन, यसरी लेख्नभन्दा बरु त्यो कुरा पनि भयो। अब अझ मैले के कुरा अब जोड्न चाहेँ भन्दाखेरि अब हामी सबै भनौँ न अब क्वेसन स्टेप बाई स्टेप हामी अघि बढ्दै थियौँ होइन। अब प्लस टूका कुराहरू पनि गरियो थोरै धेरै, त्यसपछि प्लस टूमा के के गल्ती हुँदो रहेछन्, के कसरी सुधार्ने भन्ने कुरा नि आए, इन्डिभिजुअल सब्जेक्टलाई कसरी एप्रोच गर्ने कुरा पनि धेरै हामीले अब गरिसकिएको छ होइन। अब बायोलोजीदेखि लिएर फिजिक्स, केमिस्ट्री सबै म्याथलाई पनि हामीले छुटाइएन। अब केही क्विक रिभिजनका केही टेक्निकहरू छन् भने पनि त्यो कुरा पनि यहाँ राख्न खोजियो होइन। अब सँगसँगै अब हामीले मक टेस्टका कुराहरू पनि, मक टेस्टको जर्नीहरूलाई पनि थोरै धेरै मात्रामा चाहिँ अब राखियो। अब चाहिँ हामी सायद अब यो सीईको दिनको सेरोफेरोमा रहेर कुरा गर्न सायद योग्य छौँ होला होइन। अब तिमीले त अब दुई दुईचोटि सिई दिइसक्यौ होइन, त्यो तिमीलाई माहौल तिमीलाई भन्दा बढी अब सायद कसलाई थाहा होला र होइन। त्यो सिई आउनु थाल्यो, सिईको माहौल भनौँ न। अब त्यो सिई आउन थाल्यो भन्ने बेला अब 15 दिन अथवा 20 दिन अथवा एक महिना अगाडि विद्यार्थीको एप्रोच कस्तो हुनपर्छ अथवा तिम्रो एप्रोच कस्तो हुन्थ्यो, त्यो कुरा थोरै लिएर राख न।
सी आउनुको 1-2 मन्थ अघिको टाइम भनेको रिभिजन र क्वेसन प्र्याक्टिसको टाइम हो। अब त्यसमा अब नयाँ कुराहरूतिर धेरै लाग्नु भएन, नयाँ भन्दा पनि नयाँ अनि धेरै एकदम बाहिरी कुराहरू, इन्डियन बुक, अब इन्डियन यता हुन्छ नि, अब के के छन् अब क्वेसन ब्याङ्कहरू, त्यतातिर चाहिँ लाग्नु भएन। अब त्यही हुन्छ नि, प्लस टूमा चाहिँ स्टिक हुनु पऱ्यो, प्लस टूको बेसमा चाहिँ, प्लस टूको सिलेबसमा चाहिँ स्टिक भएर बस्नु पऱ्यो। अनि त्यसमा चाहिँ मेजर फोकस चाहिँ रिभिजन र क्वेसन प्र्याक्टिसमा राख्नु पऱ्यो। अब कोही केही माइनर टपिकहरू अब छुटेका छन् भने त्यसलाई एकदम सर्फेस लेभलमा हेर्ने, एकदम डेप्थमा नजाने, एकदम होइन लेक्चर हेरेर टाइम वेस्ट त्यस्तो नगर्ने, एकदम सर्फेस लेभलमा कभर गर्ने। अनि मेजर फोकस चाहिँ त्यही रिभिजन र क्वेसन सेट प्र्याक्टिसमा हुनु पऱ्यो। मैले सी आउनुको एक मन्थ अघि चाहिँ 30 day online mock test series join गरेको थिएँ।
हजुर।
मैले त्यसमा 30वटा मक टेस्टमा 25वटा मक टेस्ट दिएको थिएँ। त्यसले पनि अब मलाई पछि गएर धेरै हेल्प गर्यो टाइम म्यानेजमेन्टमा अनि चाहिँ अब कन्फिडेन्समा, त्यसमा अब मार्क्स पनि राम्रै आएको। त्यसले पनि 30 day online mock test series join गरे पनि मलाई त्यो धेरै हेल्प भएको थियो। त्यही हो।
त्यही त, कस्तो हुन्छ भन्दा पुरा 12 भरि पनि मजाले पढ्ने, 11 12मा होइन, एउटा तरिकाले पढ्ने। अब सिई आउनु थाल्यो भनेपछि 1-2 महिना पुरा कम्प्लिट सोल्युसन अब्जेक्टिभ पिसिबी लिएर बस्ने। मैले धेरै त्यस्तो ट्रेन्ड देखेँ कि होइन। त्यो ट्रेन्ड हिजो फ्रेसर हुने बेला फेरि मैले पनि त्यही गरेको थिएँ। पुरा अब इक्जाम आउनु थाल्यो भनेपछि अब कहिल्यै नपढेको होइन, अब त्यो अब्जेक्टिभ पिसिबी कम्प्लिट सोल्युसन खोलेर बसिदिने कि होइन। अब त्यस्तो गर्नभन्दा त बरु त्यही एक महिनामा बरु सकिन्छ भने 4-5 चोटि आफूले जे पढेको त्यसलाई रिभाइज गर्ने होइन। सकिन्छ भने बरु मक टेस्टमै गएर 3 घन्टामा आफूलाई त्यो के भन्छ भने इक्जामाइन गर्ने होइन। त्यसरी आफ्नो रिसोर्सेस नै पुरै कम्प्लिटली चेन्ज गरेर होइन, नयाँ कुरा पढ्नभन्दा त्यो अब एक महिना अथवा 15-20 दिनमा चाहिँ त्यो गर्दा चाहिँ त्यो गल्ती गर्न भएन। बरु जे आफू जेमा स्टिक भएर अघि बढिएको छ त्यसलाई नै अब कन्टिन्युटी दिनु पऱ्यो भन्ने कुरा चाहिँ यहाँ अब क्लियर भइसक्यो होइन। अब म पनि हिजो प्लस टूमा अथवा भनौँ न 11 12मा भन्ने बेला मलाई अरू कसै कुराले पनि अब टेन्सन हुन्थेन कि, मात्र सीको अघिल्लो दिन यो टपरहरूले के के गर्छन् होला भन्ने कुराको भनौँ न मनमा त्यो खेलिरहन्थ्यो कि। अब त्यो सीको अघिल्लो दिन तिमीले पढ्यौ कि क्यारे होइन, कति घन्टा सुत्यो हल्का फुल्का त्यो दिनको बारेमा पनि केही भन न।
मैले चाहिँ त्यति पढिनँ सीको जति सक्यो। मेरो चाहिँ मेजर फोकस थियो आफूले पोजिटिभ राख्ने। अब यस्तो मेरो 62 ऱ्याङ्क आएको छ, यसको मतलब यो होइन कि म होइन 100 rank, 150 rank, 200, 300 rank भएर धेरै जान्ने छु या धेरै ट्यालेन्टेड स्मार्ट छु। अब तिनी मभन्दा धेरै मिहिनेत गरे पनि धेरै कति होला मेरोभन्दा पछिको ऱ्याङ्कमा। तर मेन कुरा मैले मेजर फोकस चाहिँ मेरो स्टेट अफ माइन्ड एकदम पोजिटिभ होइन, अब एकदम कन्फिडेन्स। अब आफूले दिएको मक टेस्टबाट अब मार्क्स हेरेर ए यति राम्रो गरेको छु, इक्जाम पनि राम्रो गर्छु भनेर मैले त्यही मात्र मेजर फोकस चाहिँ मेरो उमा थियो, आफूले पोजिटिभमा राख, पोजिटिभ स्टेटमा राख्ने त्यही नै थियो। अनि खासै चाहिँ पढिनँ मैले। इक्जामको अघि चाहिँ सायद मोर्फोलोजी पढेको थिएँ, प्लान्ट मोर्फोलोजी पढेको थिएँ। अनि ठ्याक्कै इक्जामको दिन चाहिँ बिहान एकछिन मैले अर्ग्यानिक केमिस्ट्रीको रियाक्सनहरू हेरेको थिएँ। अनि त्यही हो। अनि यही सोचेको थिएँ, अब इक्जाम आज छ, अब इक्जाम राम्रो नभए पनि अब नाम ननिस्क्यो भने अहिले केही न केही त गरिरहने जिन्दगीमा, त्यही सोचेको थिएँ। नाम निस्क्यो भने ठिकै छ, ननिस्क्यो भने केही न केही गरिहालिन्छ जिन्दगीमा भनेर म लागि परेको थिएँ इक्जाम दिन। अनि गइयो।
त्यही कति घन्टा सुतियो?
अब त्यही हो। अनि अर्को कुरा चाहिँ त्यही हो, अर्को कुरा मेरो अब मेजर फोकस चाहिँ त्यही थियो, यो सेन्टरमा पुगेपछि ऊ एउटा रोल नम्बर मिस्टेक नगर्ने, अनि अर्को हुन्छ नि क्वेसन सेटको बबलिङ नछुटाउने।
हजुर।
अब जति राम्रो भए पनि अब यो छुट्यो भने त सक्यो घर, अब रिजल्टै आउन, रिजल्ट आएन भने केही अर्थै भएन होइन। अनि यिनै कुरामा फोकस थियो। अनि त्यही हो।
अनि त्यही त, तिमीले त्यो छुटायो कि कति घन्टा सुत्यो भन्ने कुरा अघिल्लो दिन
ए म चाहिँ 12 बजे सुतेको थिएँ इक्जामको अघिल्लो दिन, अनि 7, 7:30 बजीतिर उठेको थिएँ।
कति घन्टा निद्रा पुग्यो? कि सुत्दै सुत्दै?
7, 7.5 घन्टा चाहिँ सुतेँ।
ए ए मजाले सुत्यो। त्यही त, अब मैले आजसम्म
नसुते पनि प्र्याक्टिस चाहिँ भइसकेको थियो। मक टेस्ट दिन जाँदा पनि 2-3 घन्टा सुतेर पनि धेरैचोटि मक टेस्ट दिन गएको थिएँ।
अनि त्यो पनि थियो, निद्रालाई पनि।
हप्ताभरि मजाले राम्ररी पढेर राम्रो निन्द्रा पुऱ्याएर पनि मक टेस्टमा जाने बेला मैले चाहिँ पोजिटिभ नै रिजल्ट पाउँथेँ है जहिले पनि। अनि सायद मैले आजसम्म भनौँ न जुनसुकै इक्जाम सानैदेखिबाट पनि होइन, आफू स्कुलिङ लाइफमा पनि अनि प्लस टूमा पढ्दा पनि सायद इक्जामभन्दा अघिल्लो दिन चाहिँ ठ्याक्क 9 घन्टा जिन्दगीमा सुतेको छैन होला कि म, चाहे त्यो मक टेस्ट भओस् होइन, चाहे त्यो जुनसुकै इक्जाम भओस्, तर सीईको दिन ठ्याक्क म कति 11 बजीतिर म सुतेको थिएँ क्या होइन, 11 बजी सुत्ने बेला फ्याट्टै निद्रा लाग्यो कि के भयो भने सायद त्यो लक थियो कि अब भगवान्ले नि गरिखा भन्यो कि के भयो होइन। अब अनि त्यसपछि बिहान मजाले 8 बजीतिर उठेको थिएँ होइन। त्यसपछि अर्कै कन्फिडेन्ट आएको थियो कि निद्रा पुग्दा त अब म्याथमा मैले पक्कै अब 15 कटाइदिन्छु, फिजिक्समा 45 त कटिहाल्छ निद्रा पुगेपछि जस्तो हुन्थ्यो कि मलाई होइन। अब त्यो कुरा पनि भइहाल्यो होइन। अब त्यो सीईको दिनमा होइन, अब त्यो सीईको दिनमा ओएमआर सिट पाउने बेला अब कस्तो फिलिङ थियो आफू, कतिको नर्भस भइयो त्यो दिन, अनि कति घन्टा अगाडि ठ्याक्क अब कति मिनट भनौँ न, कति मिनट अगाडि 200वटा क्वेसनलाई एप्रोच गरेर भ्यायो, कसरी तिम्रो एप्रोच कसरी हुन्थ्यो होइन 200वटा क्वेसनमा पनि, त्यो थोरै कुराहरू यहाँ खुलाउन।
अब सुरुदेखि भन्नुपर्दा मेरो इक्जाम सेन्टर अब याले कलेज ललितपुरमा परेको थियो। अब त्यति बेला हल्का झरी झरी पनि परिरहेको थियो।
हजुर।
अब इक्जाम सेन्टरमा पुग्यो, पुगेपछि अब पाइयो अब ओएमआर सिट।
हजुर। अँ, हजुर।
सबभन्दा अगाडि चाहिँ मैले यो रोल नम्बर एक एक हेरी हेरी एक एक डिजिट मैले दुई दुई चेक गरी गरी बब्लिङ गरेको थिएँ।
उम्, अँ,
अनि ओएमआर सिट पाएपछि चाहिँ मैले अरू केही पनि सोचेन, त्यही हो मेरो एउटा दिमागमा यही रटेर राखेको थिएँ मैले, क्वेसन सेट बब्लिङ गर्नु छ, क्वेसन सेट बब्लिङ गर्नु छ, यही मात्र सोचेको थिएँ मैले। अनि त्यो ओएमआर सिटको छ नि क्वेसन सेटमा त्यहीमा मात्र आएको थियो।
अँ,
अनि क्वेसन पेपर आयो, आउँदा बित्तिकै सेटै परेको थियो मलाई।
हजुर। अँ, अँ,
मैले अब बब्लिङ गरिहालेँ। बब्लिङ गरेपछि एक आनन्द भयो, अब रिजल्ट त आउँछ, कमसेकम नाम निस्क्यो पनि ननिस्क्यो पनि भन्ने भएको थियो। अनि क्वेसन हेऱ्यो, फर्स्टमा जुलोजी, बोटनी अनि केमिस्ट्री, फिजिक्स, म्याथ यसरी थियो।
हजुर, हजुर।
जुलोजीमा अब फर्स्ट क्वेसन चाहिँ इभोल्युसनको थियो क्या सायद, इभोल्युसनमा चाहिँ त्यसमा अलिकति कन्फ्युजन भएँ।
होमो इरेक्टस, त्यो होमो इरेक्टस होइन, त्यो ओरिजिनल त्यो होमोलोगस अर्गनको थियो कि सायद।
होमोलोगस अनि एनालोगस हो कि त्यही टाइपको क्वेसन थियो, त्यहीमा चाहिँ अलिक कन्फ्युज भएको थिएँ म दुईवटा अप्सनमा।
अँ,
अनि त्यो पनि म सुरुको अलि पछि गर्छु भने छोडेँ मैले।
अँ,
अनि त्यो गर्दै गएँ। अनि जुलोजीमा चाहिँ क्वेसन अलि एकदम डेप्थमा चाहिँ सोधेको थियो। अनि केही क्वेसनहरू पनि एकदम बाहिरबाट कहिले नदेखेको, खै के क्वेसन के क्वेसन सोधेको पनि थिएँ।
अनि
त्यो कारणले अब मैले कति 40वटामा 28 हो कि 30वटा जति एटेम्प गरेँ। अनि जुलोजीको सकेपछि मैले बब्लिङ गरेँ, 10-12वटा क्वेसन अब छुट्यो जुलोजीको।
अँ, अँ,
पछि गर्ने भने चाहिँ राखेर छुट्यो भन्दा पनि पछि गर्छु भनेर सकेपछि अनि बोटनीतिर लाग्यो।
अँ,
बोटनीको एकदम सजिलो लाग्यो, बोटनीको गर्दै गएँ।
उम्,
अब त्यस्तो कुनै क्वेसनमा पनि अड्केन, बोटनीको पनि सबै क्वेसन एटेम्प गर्दै अनि बब्लिङ गर्दै।
उम्, हजुर।
अनि केमिस्ट्रीतिर लाग्यो, केमिस्ट्री पनि एकदम सजिलो लाग्यो। केमिस्ट्री अब इनअर्ग्यानिक मैले अब पढेको थिएँ तर त्यति राम्रोसँग चाहिँ एकदम हुन्छ नि त्यो यसरी चाहिँ पढेको थिएन, सबै याद हुने गरेर पढेको थिएन।
अँ, उम्।
इनअर्ग्यानिक राम्रो भयो मेरो। त्यसपछि चाहिँ अब केमिस्ट्री गर्दै जाँदा चाहिँ अब नाम निस्किन्छ जस्तो फिलिङ चाहिँ आउन थाल्यो। त्यसपछि केमिस्ट्री सक्यो।
अब सकिन्छ। अँ, त्यही त।
अनि फेरि त्यो बोर्डिङ गरेँ केमिस्ट्रीको सेटको। अनि फिजिक्सतिर लाग्यो।
हजुर।
फिजिक्समा क्वेसन चाहिँ त्यस्तो एकदम लेन्दी पनि थिएन। अब कस्तो टाइपको थियो भने एकदम सिम्पल, अलिक कन्सेप्चुअल टाइपको, अब यदि कन्सेप्ट क्लियर छ भने गर्न सकिने खालको थियो।
अँ।
न्युमेरिकल पनि त्यति।
धेरै पेन चलाउनु पर्ने पनि थिएन, आफ्नो जुन कन्सेप्टले धेरै पेन चलाउनु नपर्ने होइन, कुनै अब कन्सेप्टतिर बेसको चाहिँ धेरै क्वेसनहरू त्यसरी सोधिदिएको थियो कि पेन चलाउन परे पनि फ्याट्टै एन्सर आइहाल्ने त्यस्तो क्वेसनहरू थियो फिजिक्समा।
त्यही हो, फर्मुला रटेर या यताउता रटेर गएको सक्ने थिएन।
अरू
यदि कन्सेप्ट यदि मजाले बुझेर पढेको छ भने चाहिँ त्यति टाइम नलाग्ने खालको थियो क्वेसन, सिम्पल कन्सेप्चुअल थियो क्वेसन।
हो।
अनि एउटा अब एक दुईवटा क्वेसनमा चाहिँ झुकेको थिएँ म यसमा पनि।
अँ,
अब सिल्ली मिस्टेकहरू पनि भएछन् फिजिक्समा पछि गर्ने गए पछि चाहिँ मेमोरी बेस्ड क्वेसन हेर्दा।
अँ, ए,
अनि एउटा हिट एन्ड थर्मोडाइनामिक्सको क्वेसन थियो क्या सायद, त्यसमा अब साइन कन्भेन्सनमा चाहिँ म कन्फ्युज भएँ। अब एउटा फिजिकल केमिस्ट्रीमा एउटा छ होइन, फिजिक्समा एउटा छ, त्यहीमा कन्फ्युज भएर अब ओभरडाउन हो
अँ। ए, त्यो वर्क डनवाला एउटा त्यो थियो नि थर्मोडाइनामिक्स हो। हो।
त्यसमा चाहिँ कन्फ्युज भएर त्यो बिगारेको छु मैले। अनि अरू पनि अब सिली मिस्टेक पनि भएछन्, तर छोडेन फिजिक्सको पनि खासै, सबै गरेँ।
उम्, उम्,
ए सायद एक दुईवटा छुट्यो होला, पछि सर्कल गरेर राखेको थिएँ पछि गर्छु भनेर।
हो,
अनि त्यसको पनि बलिङ गरेँ। अनि फिजिक्ससम्म गर्दा चाहिँ भनौँ न एकदम अब नाम निस्किन्छ भने चाहिँ अब लाग्यो 180वटा एटेम्प गरिसकेको थियो, 180मा चाहिँ 155सम्म त 155 मिनिमम त मिलिहाल्छ भन्ने थाहा थियो। अनि म्याथमा पनि अब 20मा 10वटा क्वेसन मिलाए पनि अब भइहाल्छ, नाम निस्किहाल्छ भन्ने थियो।
हो,
अनि म्याथतिर लाग्यो। म्याथ पनि झन् म्याथको क्वेसन देखेर झन् खुसी लाग्यो। अब एकदम सजिलो लाग्यो म्याथ चाहिँ।
त्यही त।
योभन्दा अघिल्लोको कम्पेरिजन, अघिल्लो सालको सीको कम्पेरिजनमा यो चाहिँ एकदम सजिलो आएको थियो म्याथ। कमन सेन्स पनि लगाएर गर्ने खालको, त्यस्तो एकदम गाह्रो खालको पनि आएको थिएन।
हो।
म्याथ पनि अब एकदम मिल्दै गयो, प्याटर्नहरू पनि ठ्याक्कै ठ्याक्कै आउँदै गयो कि अब त्यस्तो टाइम पनि लागेन म्याथमा पनि।
हो, त्यही त।
म्याथ गर्दै गएँ, त्यस्तो एउटा क्वेसनमा पनि सायद म त्यति अड्केन म्याथमा पनि। अनि म्याथ पनि गरेँ, अनि म्याथको पनि बलिङ गरेँ। अनि अब चाहिँ नाम निस्किन्छ भने ढुक्क भएँ। अब यति 200वटा सबै क्वेसन चाहिँ मैले आधा घन्टा अगाडि चाहिँ सकेको थिएँ, 2.5 घन्टामा बब्लिङ सबै गरेर।
ए हजुर।
अनि कति 1500वटा जति क्वेसन छुटेको थियो, अब त्यो चाहिँ अब टुक्का पनि हानिदिएँ केही क्वेसनहरू अब सल्भ पनि गरेँ।
हजुर।
अनि 200मा 200 एटेम्प हानिदिएको थिएँ। अनि त्यसपछि चाहिँ थाहा थियो आज नाम निस्किन्छ नि, म ढुक्क भएँ त्यसपछि।
ए
त्यही घन्टी कुरेर बसेँ, घन्टी कतिखेर बज्छ भनेर।
त्यही त। त्यही त। सर हेर्ने बेला अलि जोलोजीको चाहिँ अलि अलि डेप्थमा पनि थियो अरूभन्दा चाहिँ, अरू सब्जेक्टहरूभन्दा चाहिँ अलि गाह्रो नै भन्नुपर्छ होइन जोलोजीको। अब कस्तो छ भन्दा अब जोलोजीको त्यो गाह्रो आयो भनेर मार्केटमा चाहिँ कस्तो रहेछ भन्दा एक दुईजना भाइ बहिनीहरूले चाहिँ मलाई के कुरा राख्नुभयो भन्दा, दाइ अब जोलोजीको ट्रुमेन्समा जाऊँ कि नै, जेआरबीमा जाऊँ कि नै होइन, बायोलोजीलाई त्यताबाट पढ्न पर्छ र भन्ने कुरा पनि आउनु थाल्यो होइन। यहाँ अब त्यस्ता भाइ बहिनीहरूलाई तिमीले के भन्छौ? अब इन्डियन लेक्चरतिर अथवा इन्डियन नोटतिर अथवा इन्डियन टेक्स्ट बुकतिर जाने सजेस्ट गर्छौ कि अथवा प्लस टूकै हामीले क्लियर भए पनि यो यस्तै खालको क्वेसन फेरि पनि सोध्यो भने पनि अब हामीले ट्याकल गर्न सकिन्छ, के लाग्छ तिमीलाई?
मलाई चाहिँ अब त्यो 40वटा क्वेसनमा सायद त्यही तिन चारवटा क्वेसन थियो जस्तो लाग्छ मलाई। बढी त्यस्तो हुन्छ नि अब कि इन्डियन बुकहरूबाट छापेको जस्तो लागेको थिएन। ग्रुपमा पनि पोस्ट आएको थियो यो इन्डियन बुकको यो क्वेसन ठ्याक्कै आएछ भनेर। तर त्यही हो, 40वटामा अब 34-35वटा चाहिँ अब त्यही टेक्स्ट बुक र मोड्युल राम्रोसँग पढाएको छ नि गर्ने खालको थियो। अब त्यही तिन चारवटा क्वेसनमा फोकस गरेर अब इन्डियन बुकतिर लाग्छु त्यो भनेपछि चाहिँ अब टाइम वेस्ट बढी हुन्छ। अब यदि सबै आफ्नो रिसोर्सेसहरू पढिसकेको छ भने जाँदा हुन्छ प्र्याक्टिसको लागि, तर अब त्यति आवश्यक पनि छैन।
हो, त्यही त।
अब मन लाग्छ भने जाँदा हुन्छ, नै त सबै सकेर फेरि आफ्नो भएको रिसोर्सेस सकेर जाँदा हुन्छ, नै मलाई आवश्यक लाग्दैन तिन चारवटा क्वेसनको भरमा अब इन्डियन बुकतिर।
हो। त्यही त। त्यही त, मैले पनि के सोध्छु भन्दा जस्तै मानौँ ल टेक्स्ट बुकको कन्सेप्ट सँगसँगै मोड्युलबाट ल 190वटा क्वेसन आयो भने हामीले 190वटा गर्छु भन्ने एप्रोचले अघि बढ्ने हो कि होइन। 200मा 200 नै पुरै मिलाउँछु भनेर त त्यहाँ फिजिक्सको दुईवटा गाह्रो गाह्रो क्वेसन गर्न बस्दाखेरि बायोलोजीको 10वटा सजिला क्वेसन गर्न सकिन्छ नि त, हो कि? अब इक्जाममा त 3 घन्टामा कसरी बढी गर्छु र कसरी बढी मिलाउँछु भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। त्यही भएर दुई चारवटा क्वेसनहरू अब जहिले पनि अब सीईको प्याटर्नमा त्यो भइहाल्छ होइन, कुनै न कुनै सब्जेक्टबाट गाह्रो भइहाल्छ।
त्यही हो, एउटा अब हुन्छ नि अब लेभल अब कम्पिटिसन त राख्न पर्यो नि अब स्ट्यान्डर्ड पनि मेन्टेन गर्न पर्यो।
हो, त्यही त। त्यही भएर दुई चारवटा क्वेसन, 5-10वटा क्वेसनलाई चाहिँ पछि पर्नुभन्दा पनि आफूले 180, 190वटा क्वेसनहरूलाई चाहिँ राम्ररी एप्रोच गर्छु, त्यति चाहिँ मैले मिलाइछाड्छु भनेर होइन। अब त्यो पुरै टेक्स्ट बुक नै चाटेर हुन्छ कि मोड्युल नै चाटेर हुन्छ कि कसरी हुन्छ, अब त्यसरी नै क्लियर बनाउँदा हुन्छ होला जस्तो मेरो विचारमा पनि त्यो लाग्छ है। मैले पनि अब त्यसरी जान चाहिँ सजेस्ट गर्दछु।
त्यो जति 180, यो पिसिबीबाट 180 आएको क्वेसनमा 170को भन्दा माथि चाहिँ अब त्यही प्लस टूकै बेस थियो। अब त्यही हो, कता कति बाहिर थिएँ 180मा 150 170 वालाले फोकस गर्नु पऱ्यो नि।
हो, 100% हो।
अब 20 मार्कको म्याथ भइहाल्यो, त्यो अब छुट्टै भइहाल्यो कुरो।
त्यही त। त्यही त, अब धेरै भाइ बहिनीहरूको त्यही त नि, अब त्यही रिसोर्सेसलाई पनि लिमिट गर्न नसक्दा ती ड्रपर भाइ बहिनीहरू म्याक्सिमम् के होइन। अब त्यो सोध्ने पनि जाम कि नै, के गरौँ दाइ, मसित अझै पनि 8-9 महिना छ होइन, त्यस्तो क्वेसनहरू आउँछ होइन। अब त्यस्तो कोही गर्नुभएको छ भने त 100% फेरि ड्रप इयर त त्यत्तिकै गइहाल्छ नि त होइन, किनकि त्यो किताब आफै पढ्न पनि 1-2 महिना 2-3 महिना लाग्छ जो, अब पछि फेरि के गर्छ अनि प्यानिक भइन्छ, यत्रो समय थियो मैले पढेन बिर्सिन थालेँ भनिन्छ। त्यही भएर चाहिँ अब मैले पनि त्यो चाहिँ सजेस्ट गर्दिनँ। अब सँगसँगै अब चाहिँ हामी भिडियोको चाहिँ अब अन्तिम अन्तिमतर्फ चाहिँ अब आइसकेका छौँ होइन। अब हामीले सबै कुराहरू पक्कै अब समेटियो होला, त्यही पनि केही नसमेटे पार अब कमेन्ट बक्समा लेख्नु होला। अब हामीले चाहिँ सकेसम्म चाहिँ अब छिटो चाहिँ हामीले उत्तर दिनेछौँ। अब चाहिँ मैले के कुरा अब जोड्न चाहेँ भन्दाखेरि अब जस्तै अब तिमीले अब अघिल्लोचोटिको 200वटा क्वेसन गर्यौ होइन, अहिले फेरि अब 200वटा क्वेसन फेरि पनि गर्यौ, अहिलेको अघिल्लोचोटिको सिई अनि अहिलेको सिई, तिमीले चाहिँ के फरक पायो अथवा यो 200वटा क्वेसन चाहिँ लेभल कस्तो लाग्यो तिमीलाई अहिलेको सिईको, त्यो थोरै कुराहरू जोड न।
सीको चाहिँ अलि भनौँ न अनप्रिडिक्टेबल छ। अब यो सी 2025मा क्वेसन एकदम अलि लेन्दी खालको 4-5 लाइनको क्वेसन पनि आएको थियो बायोमा चाहिँ होइन, अलि टाइम कन्ज्युमिङ।
हो।
यो चोटिको सीमा फेरि वान लाइनर क्वेसनहरू आएको थियो, एकदम सजिलो। अब प्याटर्न हेर्ने भने प्याटर्न एकदम फरक छ अब सीको होइन।
त्यही त।
अब त्यो हिसाबले चाहिँ अब यो सालको क्वेसन चाहिँ कम्पेरिटिभली योभन्दा अघिल्लो सालको भन्दा यो धेरै एकदमै इजी थियो। अनि प्याटर्न पनि हुन्छ नि त्यस्तो इन्कन्सिस्टेन्ट छ, त्यस्तो छैन कि अब यस्तो प्याटर्नमा आएको छ अब यस्तै जान्छु भने। त्यो कारणले अब धेरै सकेसम्म हुन्छ नि फरक फरक इन्स्टिच्युटहरूमा चाहिँ मक टेस्ट दिन जानु पऱ्यो। फरक फरक प्याटर्नको क्वेसनहरू प्र्याक्टिस गरेपछि चाहिँ अब ऊ त्योबाट अलि युज टु पनि भइन्छ।
हो।
अब निमाकोमा एकदम अब C 220 25मा अलि म्याच गर्न जान्थ्यो निमाको होइन। यो सालको चाहिँ अलि भाइब्रेन्ट र निमको चाहिँ म्याच गर्न जान्थ्यो होइन। त्यो कारणले गर्दा अब सीको अब प्याटर्न बुझ्न सकिन्न, जस्तो प्याटर्न पनि आउन सक्छ, त्यो आफै रेडी भएर बस्न पऱ्यो आफू चाहिँ।
हो, त्यही त। त्यही त, मैले पनि त्यही के जस्तै अब त्यो हल्का फुल्का अब जोलोजीका क्वेसनहरू आएको थिए, जस्तै टेट्रान्युरोन भयो होइन, पिरियडिक रिभर्सल अफ ब्लड भयो, अनि एउटा त्यो सेलिभा टियरहरू थिए जुन चाहिँ अब त्यो के भन्छन् अरे इनेट फिजियोलोजिकल बेरियर हो कि के भन्ने यस्तै यस्तै क्वेसनहरू चाहिँ मैले पनि त्यो आफ्नो मिस्टेकमा भएर मैले त्यो राइट गरेको थिएँ कि भनौँ न। त्यसमा पनि टेट्रान्युरोन त मेरो बिग्रियो होइन मलुस्काको, अरू हर्डमेनियाको अनि पिरियडिक रिभर्सल सँगसँगै अब त्यो इनेट फिजियोलोजिकल बिहेभियरहरू होइन, होमो इरेक्टसका के के क्वेसनहरू चाहिँ यिनीहरू चाहिँ अब मक टेस्टको मिस्टेक नोट बनाउने बेला पनि होइन त्यो पनि हेल्पफुल भएको थियो। धेरै इन्स्टिट्युटमा यसरी मक टेस्ट दिँदा चाहिँ त्यो चाहिँ अब कता कताबाट क्वेसनहरू चाहिँ यस्तै स्ट्यान्डर्ड स्ट्यान्डर्ड क्वेसनहरू भेटाइँदो रहेछ। अनि भोलि बिहान चाहिँ त्यो मक टेस्टलाई रिभाइज गर्ने बेला चाहिँ सीईमा पनि त्यस्तै क्वेसन आयो भने चाहिँ त्यो क्यास आउट गर्न सकिन्छ हामीले भन्ने कुरा चाहिँ अब त्यहाँ पनि मैले भेटाएको थिएँ कि भनौँ न। यो कुरा मैले जोड्न चाहेँ यसैमा। अब जस्तै अब मानव अब यो अब हामी ठ्याक्कै अन्त्यतिरै छौँ होइन। अब जस्तै अब यो तिमीले अब एमएससीलाई केही सजेसन त्यस्तो केही दिन सकि होइन, जुन कारणले चाहिँ जुन अब सीईको चाहिँ जर्नी अझै पनि सजिलो होस् अथवा हिजोको दिनमा यो गरिदिएको भए एमएससीले मलाई अझै सजिलो हुन्थ्यो, त्यस्तो केही?
एमएससी त्यही हो, एउटा ट्रान्सप्यारेन्सी चाहिँ हुनु पऱ्यो अलि होइन। ओएमएस सिट र एन्सर की चाहिँ रिलिज गर्नु पऱ्यो। ए अब यति ठुलो इक्जाम हो, अब ट्रान्सप्यारेन्सी चाहिँ छैन भने चाहिँ अब विद्यार्थीको पनि अब भरोसा, विद्यार्थीलाई पनि भरोसा लाग्दैन। अब कसैले अब ग्रुपहरूमा पनि भइरहेको हुन्छ, मेरो यति धेरै मार्क्स आउनु एक्सपेक्ट गरेको थिएँ, यति थोरै आएको छ, यस्तो यस्तो कम्प्लेन पनि आइरहेको हुन्छ। यसको लागि चाहिँ अब ट्रान्सप्यारेन्सी अब राख्नु पऱ्यो, ओएमएस सिट र एन्सर की चाहिँ रिलिज गर्न पऱ्यो। यति नै हो मेरो चाहिँ।
त्यही त, अब मैले पनि अब सोचेभन्दा चाहिँ 5-10 मार्क्स चाहिँ कमै आएको थियो, त्यही पनि अब ठिकै छ, राम्रै ऱ्याङ्क चाहिँ आयो होइन। तैपनि अब त्यो एन्सर हेर्न अथवा आफूले के गल्ती गरिरहेछु भन्ने कुरा चाहिँ थाहा पाउन अझै पनि सकेको भए अथवा यो एन्सर अथेन्टिक एन्सर यस्तो रहेछ है भन्न थाहा पाएको भए अझै पनि हामीले आफ्नो मिस्टेकलाई चाहिँ राम्ररी एनालाइज गर्न सकिन्थ्यो होला होइन। अथवा कुन कुरा चाहिँ अझै पनि पुगेको छैन भनेर चाहिँ त्यो टपिकलाई चाहिँ डेफली पढ्न अब सकिन्थ्यो होला होइन। त्यो कुरा अब तिमीले जोड्यौ, त्यो राम्रो कुरो हो। अब केही फाइनल मेसेज त्यस्तो केही अब मैले यो कुरा छुट्याएँ अथवा यो कुरा भन्नै पर्छ है प्लस टूका भाइ बहिनीहरू अथवा ड्रपर साथीहरूलाई चाहिँ?
प्लस टूमा भएका भाइ बहिनीहरूलाई चाहिँ त्यही हो, प्लस टू नै कै टेक्स्ट बुकहरू एकदम राम्रोसँग पढ्न पऱ्यो। अनि प्लस टूको पछाडि च्याप्टरको एमसिक्युजहरू पनि छन् नि, तिनीहरूबाट पनि क्वेसनहरू सोध्न सक्छ, सोधेको पनि छ।
हजुर।
त्यो कारणले अब त्यो एमसिक्युजहरू पनि गर्नु पऱ्यो।
हो, प्लस टूको जस्ताको त्यस्तै छापिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। प्लस टूको टेक्स्ट बुकका क्वेसनहरू चाहिँ मलाई चाहिँ त्यस्तो पर्सनल्ली आफूले फिल गर्ने बेला प्लस टूको टेक्स्ट बुकका ठ्याक्क प्रिन्सिपल अफ फिजिक्स
2025को सायद केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्रीको क्वेसनहरू ठ्याक्क छापिरहेको थियो क्या, कुन पब्लिकेसनको है ग्रुपहरूमा आएको थियो,
हो, पायोनियर पब्लिकेसनको ड्रिमल्यान्डको मैले पनि हेरेको थिएँ होइन। अब त्यही त।
त्यो गर्न पर्यो। अनि 12देखि चाहिँ अब मक टेस्टहरू दिँदा चाहिँ राम्रो, 12को स्टार्टिङदेखि मक टेस्टहरू दिन सुरु गर्नु पर्यो। अनि यदि टाइम मिल्छ भने प्लस टूका सबै कामहरू प्र्याक्टिकलहरू गरेर सरले दिएका होमवर्कहरू सबै काम सकेर टाइम मिल्छ भने अब एमसिक्युज प्र्याक्टिस गर्दा हुन्छ। अब एमसिक्युज अब मोड्युल्सहरू पनि इभन बायोलोजीको लागि विशेष गरी त्यसको लागि मोड्युल्स हेर्दा हुन्छ। अनि पछि गएर चाहिँ अब त्यति नोट बनाउनुतिर नलाग्ने हुन्छ नि, फ्रेसर हुँदा त्यति नोट बनाउनुतिर नलाग्ने, टाइम वेस्ट हुन्छ बढी, टाइम कम हुन्छ। म सिधै टेक्स्ट बुक मोड्युल्सदेखि पढ्दा हुन्छ। बायोलोजीको लागि नोट बनाउनु भने टाइम वेस्ट हो त्यतिखेर त्यति बेला। अनि इन्स्टिट्युटहरू पनि म अब त्यति सजेस्ट चाहिँ गर्दैन, यदि स्कलरसिप टार्गेट हो भने फिजिकल क्लासहरू पनि जोइन सायद नगर्दा बेटर हुन्छ, अब टाइम वेस्ट बढी हुन्छ, आउन जान भयो अनि आफ्नै पेसमा हुन्छ त्यो पढाउने तरिका त्यो।
त्यही त।
अनि
आफै घरै बसेर जति गाइड गर्न सक्यो त्यो चाहिँ राम्रो हुन्छ। आफै पर्सनल्ली। भन्दै।
ड्रपरहरूलाई चाहिँ अब त्यही हो, यदि अब सुरु सुरु अब त्यही 60-70को बिचमा अब यस्तै कम एकदम कम मार्क्स आइरहेछ भने एक विकली मक टेस्टको मार्क्स कम्पेयर भन्दा पनि एक महिना पछिको मक टेस्टको मार्क्स कम्पेयर गर्नु पऱ्यो। अब आज मक टेस्ट दिएको छ भने आजभन्दा एक महिना पछिको मक टेस्टको मार्क्स कम्पेयर गरेर प्रोग्रेस भएछ कि नै त्यसै जानु पऱ्यो। अब एक विकमा खासै धेरै पढेको हुन्न, अनि एक महिनामा चाहिँ अलिक बढी पढेको हुन्छ। अब त्योबाट चाहिँ अब इम्प्रुभमेन्ट भयो कि नै त्योबाट थाहा हुन्छ। अब एक हप्तामा अब आफूले नपढेको च्याप्टरबाट धेरै क्वेसन सोध्यो भने मार्क्स कमाउन सक्छ नि, होइन? त्यो कारणले अब एक मन्थ पछिको मक टेस्टलाई मार्क्सलाई त्यसलाई कम्पेयर गरेर आफ्नो प्रोग्रेस भएको छ कि नै त्यसलाई एनालाइज गर्नु पऱ्यो। अनि त्यही हो। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ अब सीईको लास्ट लास्टतिर आएपछि चाहिँ आफ्नो स्वास्थ्यलाई पनि अब ध्यान दिनु पऱ्यो। यदि अब इक्जाम लास्ट लास्टतिर गएर बिरामी भइयो भने त्यसले पनि एकदम अब हुन्छ नि, it may cost scholarship seat त्यति बेला। त्यो आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु पऱ्यो र एकदम आफूले एकदम बढी पुस पनि गर्नु भएन। त्यो भनेपछि त्यो फेज भने लास्ट लास्टतिर गएपछि आफूले एकदम रिल्याक्स राख्ने, एकदम काम राख्ने, शान्त राख्ने, अनि त्यो गर्नु पऱ्यो। अनि आफूले एकदम पोजिटिभ राख्नु पऱ्यो, जसरी हुन्छ कसरी हुन्छ अब आफूले सम्हालेर पोजिटिभ कुराहरू निकालेर भित्रैबाट एकदम पोजिटिभ स्टेट अफ माइन्डमा हुनु पऱ्यो। यदि त्यो गर्न सक्यो भने चाहिँ अब मक टेस्टमा पनि राम्रो स्कोर भइरहेछ, आफूले पोजिटिभ राख्न सक्यो भने इक्जामको दिन एकदम राम्रो पनि गर्न सकिन्छ।
हो, त्यही त। अब सायद अब सबै कुराहरू हामीले समेटिसक्यौँ होइन। अब यति नै हो मसित भएको क्वेसनहरू अथवा सोध्न लागेको मन लागेको कुराहरू सबै यति नै हो। अब त्यही त, अब साथीलाई धन्यवाद होइन, फेरि पनि मनैदेखिबाट धन्यवाद। यसरी अब बिजी सेड्युलबाट चाहिँ आफ्नो अब टाइम निकालेर अब मलाई यसरी टाइम दियो होइन। अब म पहिलो पहिल्यै छु, अब त्यही पनि मलाई विश्वास गर्यो। सँगसँगै अब तिम्रो अब मेडिकल करियरको पनि तिमीलाई बेस्ट विसेस होइन। अब पुरै अब नेसनल लेभल होइन, इन्टरनेसनल लेभलकै डाक्टर साहब भनेर अब चिन्न पाइयोस् होइन। अब भन्दै अब आजको भिडियोलाई चाहिँ मैले अब यहीँ अन्त्य गर्न चाहेँ। हस्, नमस्कार।
हस्, धन्यवाद तिमीलाई पनि, अब तिम्रो मेडिकल जर्नीको लागि पनि बेस्ट विसेस।
ल ल है त ल।